दर्शकवृन्द, सधैँ जस्तो नै आज पनि हामीले वर्षौँ वर्ष हराएका सन्तानहरू खोजी गरिरहेका छौँ। दर्शकवृन्द, जस्तै हामीले पहिला एउटा भिडियो खोजी गरेका थियौँ राजकुमार राई भनेर, राजकुमार राईको परिवारहरू खोजिरहेका थियौँ, तर राजकुमार राई होइन रहेछ, राजकुमार मगर रहेछ। हेर्नुहोस्, आज त्यस्तै त्यस्तै परिवारहरू हेर्नुहोस्, करिबन धेरै वर्ष भइसकेका परिवारहरू हराएका, आफ्ना सन्तान छुटेका, टुटेका, फुटेका सन्तानहरू भेटिन्छ कि भनेर एउटा झिनो आश लिएर चाहिँ हामीसँग सम्पर्कमा हुनुहुन्छ। पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, आज सबैभन्दा चाहिँ मार्मिक भिडियो तपाईँहरू माझ हामी देखाइरहेका छौँ। एकदम तपाईँहरू यो भिडियोले तपाईँहरूको आँखाबाट तप तप आँसु नै चुहिन्छ होला, आँसु नै झर्छ होला। यस्तो भिडियो हामीले निर्माण गर्न गइरहेका छौँ। भिडियोलाई हेर्दै गर्नुहोला। नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम विष्णु राणा मगर, विष्णु राणा मगर।
कुन ठाउँबाट बोल्नुभयो?
म यहाँ लमाईदेखि, लमाई 7,
पुरै भन्नुहोस्,
लमाई 7, कप्तान दाङ,
कुन जिल्ला हो?
दाङ जिल्ला,
दाङ वडा नम्बर?
वडा नम्बर 7, लमाई नगरपालिका।
ए, के भएको खास तपाईँको भन्नुहोस्।
हाम्रो चाहिँ यस्तो हो, बुवा चाहिँ पहिल्यैदेखि घरदेखि निस्केको, इन्डियामा जागिर खानुभयो।
हजुर
अनि जागिर खाँदा खाँदा हामीलाई चाहिँ यहीँ यतातिर हामी दाङतिर बसाइको हो।
हजुर।
अनि अहिले चाहिँ हाम्रो चाहिँ यसो बुवाले भनेअनुसारले कुल पूजा गऱ्यौँ। अनि पूजा झाँक्री साँक्री यताउता सबै गरायो, त्यही अनुसारले पूजा पनि गरियो। अनि त्यहाँदेखि चाहिँ हामीले चाहिँ अब कुलदेउता नमिले भनेर चाहिँ हामीलाई चाहिँ अरू केही चाहिएन, गोत्र कसरी पूजा गरिन्छ त्यही सिक्नको लागि चाहिँ हामीले छोराहरूलाई, मेरो छोराहरूलाई, पछिका पुस्ताहरूलाई चाहिँ राम्रो होस् भनेर चाहिँ खोज्न खोजेको क्या।
तपाईँको बुवा जे होस् हराउनु भएको, बेपत्ता हुनुभएको कति वर्ष भयो?
हराउनु भएन कि घरदेखि निस्केर जागिर खाँदा खाँदा इन्डियामा जागिर खाएको।
इन्डिया लाउरे हो?
अनि इन्डियन लाउरे त होइन, यो सरकारी नै हो जागिर चाहिँ, लाउरे चाहिँ हुनुहुन्न।
हजुर हजुर
पहिला हुनुहुन्थ्यो भन्ने कुरा रेको कुरा हो, रेको कुरा चाहिँ लाउरे हो रे। लाउरे छोडेर फेरि यो उमा चाहिँ हाम्रै लमाई, ए हाम्रै नेपालको यो महेन्द्र राजमार्ग बनाएको थियो नि,
हजुर।
हो त्यो बेलामा त्यही हाम्रो महेन्द्र राजमार्ग बनाउँदा बनाउँदा इन्डिया गएर गभर्मेन्टको जागिर खाएको, सेन्ट्रल गभर्मेन्टको जागिर खाएर उहीँ बस्नु भएको।
कति सालको कुरा हो यो?
यो त तपाईँको कति सालको बुवाले जागिर खाएको, कति साल थाहा छ? थाहा छैन जागिर खाएको कति सालतिर हो बुवाले त्यहाँ जागिर खाएर तँलाई बिहा गरेको?
कति सालमा बाटो खुल्यो मलाई के थाहा।
आमा अलिक कडाइ हुनुहुँदो रहेछ।
धेरै पहिलाको कुरा हो यो त साल चाहिँ भन्न सकिँदैन हामीले, किनकि अब अनुमान गर्ने हो त्यो साल चाहिँ।
कति वर्ष भयो? 25-30 सालतिर बाटो खुलेको
अनि अहिले अब त्यही बेलाको कुरा हो यो, त्यहाँदेखि जानु भएको छैन बुवा।
भनेपछि अन्दाजी कति वर्ष भयो बुवा बेपत्ता हुनुभएको, घरबाट निस्किनु भएको अन्दाजी कति वर्ष भयो?
अन्दाजी अहिले त भइगयो होला बुवा नै कति वर्ष मर्नुभयो बुवा, बित्नु पऱ्यो?
73।
73 भनेपछि अहिले 73, 74, 75, 76, अहिले नै बुवा बितेकै 80 वर्ष भइसक्यो होला, त्योभन्दा 20 वर्ष पहिला बुझाउनुहोस् न।
10 वर्ष भयो।
बुवा बितेको भन्नाले कुन बुवा बित्नु भएको
मेरो बुवा के 73 सालमा बुवा बित्नुभयो, अहिले बुवा बितेको 10 वर्ष भयो।
अनि हराएको चाहिँ को हो?
हराएको बुवा होइन कि हाम्रो सन्तान खोज्न खोजेको, हराएको त कोही होइन।
ओ, अहिले स्पष्ट भयो। मतलब तपाईँको बुवा पनि बितेर गयो, आमा हुनुहुन्छ, मतलब तपाईँले आफ्नो शाखा सन्तान खोज्दै हुनुहुन्छ।
हो त्यही हो, शाखा सन्तान खोज्न खोजेको। यो हाम्रो चाहिँ यो देउता पुज्ने कुल पुज्ने तरिका नमिलेर घरमा चाहिँ बिमार हुने यताउता हुने भइरहेको हुनाले चाहिँ
ओ हो हो हो, कुलको लागि, एउटा कुलको लागि पनि भनौँ, किनकि अब एउटा आफ्ना आफन्त, सबैको आफ्नो आफन्त हुन्छ, सबैको चाहिँ सन्तान शाखा सन्तान हुन्छ।
कुलको लागि सबै चाहियो।
तपाईँहरूको चाहिँ शाखा सन्तान नभएको कारणले गर्दाखेरि खोज्न खोज्नुभएको।
त्यताउति राणाहरू छैन भनेर सोध न।
हजुर,
राणाहरू छैन अरे उनीहरूको राणाहरू आफन्त
त्यहाँनिर राणा मगरहरू छन् कि छैनन्?
यहाँ त छन् यिनी राणा मर्छ, हाम्रो नमिल्दो रहेछ कि यहाँ राणावाले अब सबै चिज खान्छन्, भैँसी सैँसी त हाम्रो बुवाले चाहिँ पहिल्यै खानुहुन्थेन।
नेपालमा यिनीहरू नेपालमै छन् नि।
ओ भनेपछि तपाईँको काकाहरू कोही हुनुहुन्न,
हाम्रो त काकाहरू कोही हुनुहुन्न, मैले देखेँ पनि देख्न पनि देखेन त काकाहरूलाई।
सन्तान भन्नेमा तपाईँ एकजना मात्रै हो।
एकजना मात्रै, हामी तिन भाइ छौँ यहाँ।
बुवाको नाम के थियो भन्नुहोस् ल?
बुवाको नाम यमबहादुर राणा।
यमबहादुर राणा मगर।
हजुर।
आमाको नाम यता?
आमाको नाम भगवती राणा मगर।
आमापट्टिबाट चाहिँ छन्, मामालीहरू चाहिँ छन् होला नि त।
मामाले पाल्पा छन्।
आमापट्टिबाट चाहिँ सन्तान सबै छन्,
आमापट्टि सन्तान सबै छन्,
बुवापट्टिबाट सन्तान कोही छैनन्।
कोही छैनन्। हामीले देखेको छैनौँ जन्मेदेखि, आमाले पनि देख्नु भएको छैन,
आमालाई केही थाहा छैन रे सोध न।
अनि आमालाई केही थाहा छैन त बुवाको सन्तान कता छ के छ भन्ने कुरा थाहा छैन आमालाई?
आमाले देख्नै भएको छैन त, देखेको बुवाले घरै लानु भएन अरे के।
बुवाले घरै लग्नु।
के भन्थ्यो अरे?
बाबा, अनि के कहाँनिर चाहिँ राख्नुभएछ आमालाई विवाह गरेर?
के भन्थ्यो अरे?
आमालाई बिहा गरेर त्यही राजमा जाँदै जहाँ जहाँ कोटा हुन्छ त्यतै बसाल्दै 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 गएर लास्टमा यहाँदेखि चाहिँ बुवाको सरकारी जागिर भयो इन्डियामा।
हजुर। अनि आमाले कहिले पनि आमासँग कुरा गर्न चाहेँ म, आमासँग कुरा गर्न चाहेँ म।
हाकिमले आमाले कान अलि सुन्नुहुन्न के।
ए सुन्नुहुन्न? अनि आमाले कहिले पनि श्रीमानलाई, बुवालाई भनौँ, तपाईँको बुवा आमाको त श्रीमान हो, उहाँलाई कहिले पनि चाहिँ घर कहाँ हो, सन्तानहरू कतिजना छन्, चाहिँ बुवाको नाम के हो, काका दाइ भाइहरूको नाम के हो भनेर कहिले पनि आमाले खोज्नु सोध्नु भएन रहेछ?
हजुर, सोध्नु भएन रे बुवाको घर कहाँ हो, दाजुभाइ सन्तान कहाँ छन् के सोध्नु भएन रे।
घर त स्याङ्जा भन्थे, अब स्याङ्जा त स्याङ्जा, कुन गाउँ कुन गाउँ थाहा छैन।
ए त्यही हो स्याङ्जा भन्नुहुन्थ्यो अरे घर चाहिँ,
हजुर।
अनि लानु भयो कि लानु भएन अरे।
भनेपछि बुवाको सन्तानपट्टिबाट चाहिँ बुवाको, तपाईँको बुवाको भाइ बहिनीहरूको कसैको नाम थाहा छ कि छैन आमालाई सोध्नुहोस्।
आमाको नाम कसैको नाम थाहा छ? बुवाको बहिनीको, दाइ भाइको?
त्यो ये थाहा छ कसको नाम त सुभाष भन्थ्यो।
सुब्बा सिंह राणा मगर भन्थ्यो
कसको चाहिँ सुब्बा सिंह राणा मगर?
दाइको
तपाईँको बुवाको दाइको, तपाईँको बडाबाउको।
दाइ, बडा बाउ।
अनि अरूको सोध्नुहोस्।
अरू कसैको थाहा छ?
अरू बिर्से भन्नु त भन, बिर्से त्यो सुभाष थाहा भयो, त्यो बिर्से
तपाईँको बुवाको भाइहरू थियो कि थिएनन् रहेछ?
भाइ पाँच भाइ हो रे आमाले भने अनुसार।
पाँच भाइको नाम अलिअलि थाहा होला नि त आमालाई सोध्नुहोस्।
भाइ त पाँच
थाहा छ कसैको नाम? थाहा छैन अरे,
कसैको नाम थाहा छैन?
घरै लगेको है।
घरै लानु भएको छैन अरे। अनि कसैलाई चिन्नुहुन्न अरे। त्यो बेला फोनको केही यस्तो थिएन।
तपाईँले जुन मलाई फोटो पठाइदिनु भएको छ, धेरैवटा फोटोहरू छन्, यो फोटोहरूको चाहिँ को को चिन्नुहुन्छ?
यो त सबै हाम्रो परिवार यहीँ दाइ भाइ अनि आमा छोराछोरी हो।
तपाईँ दाइ भाइ छैन भन्दै हुनुहुन्छ, फेरि दाइ भाइको कुरा गर्नुहुन्छ फेरि।
काका बाउ छैन अरे हौ,
मेरो दाइ भाइ छन्,
हजुर।
काका बाउ छैन अरे।
मेरो चाहिँ दाइ भाइ यहाँ छन्।
बाउको दाजुभाइ, बाउको दाजुभाइ खोज्दै।
हामीले चाहिँ खोज्न खोजेको बुवाको दाइ भाइ।
ए तपाईँको त्यहाँ अहिलेको चाहिँ दाजुभाइ हुनुहुन्छ तपाईँकोबाट चाहिँ, उता बुवाकोबाट चाहिँ छैन।
हाम्रो बुवाबाट दाजुभाइ, हामी तिन भाइ हौँ, तिन भाइ दाजुभाइ एउटा दिदी हो।
ए तपाईँहरूबाट चाहिँ जस।
अनि हाम्रो बुवाको दाइ भाइको चाहिँ हामीले नदेखेको नगरेको, त्यही भएर हामीलाई चाहिँ समस्या परेर चाहिँ खोज्न खोजेको मात्रै हो।
ओ भनेपछि बुवापट्टिको चाहिँ एउटा बी पनि छैन।
बुवापट्टिको केही पनि छैन, न हामीले केही देखाएको पनि छैनौँ, केही केही थाहै छैन।
को को के थाहै छैन।
बुवालाई कहिले
बाबा एकदमै गाह्रो भयो त। बुवाको फोटो छ कि छैन तपाईँहरूसँग?
बुवा फोटो पठाइदिएछु त मैले।
ए यो बुवाको फोटो हाल्नेछौँ पक्कै पनि। बुवाको नाम के पो भन्नुभयो?
एमबहादुर राणा मगर।
यामबहादुर राणा मगर।
हजुर।
पक्कै पनि दर्शकवृन्द हेर्नुहोस्, आफ्नो बुवाको भन्ने सन्तानै थाहा छैन कहाँ छ के छ। पक्कै पनि यी बुवाको नाम रहेको छ यामबहादुर राणा मगर, होइन?
हजुर।
यो स्क्रिनमा यामबहादुर राणा मगरको फोटो हामी राख्नेछौँ। कसैले चाहिँ यामबहादुरको सन्तानले, होइन, कसै दाजुभाइ दिदीबहिनीका छोराछोरी या दाजुभाइका दिदीबहिनीहरू हुनुहुन्छ भने पक्कै पनि सम्पर्क र गर्नुहोला पनि भन्न चाहन्छु। किनकि आज एउटा टुटेको फुटेको छुटेको चाहिँ परिवारले खोजिरहेको छ। किनकि एउटा मानवताको धर्म पनि हो। हामीले धेरैजसो त्यस्ता छुटिएका बेपत्ता भएका 40-45 वर्षका पनि हामीले जोडेका छौँ। यसै गरी आज पनि उहाँहरूको परिवारमा यसरी जोड्न पाए कति राम्रो हुन्थ्यो। हेर्नुहोस्, एक दिन मरेर जाने जिन्दगी हो। किनकि आफ्ना आफन्तसँग भेटघाट भएर चाहिँ जिन्दगी बिताउनु, होइन, यो संसारबाट बुढेसकालसम्म गएर यो संसारबाट बिदा लिनु अति नै आनन्द हुन्थ्यो। आफ्नो सन्तानै नभेटिकन, आफ्नो सन्तानै नबुझिकन, थाहा नभइकन यो संसारबाट बिदा लिनु भनेको एकदमै घिटघिटो पनि हुन्छ, होइन? मर्ने अन्तिम सासमा घिटघिटो पनि हुन्छ। त्यस कारणले आज यामबहादुर बुढा मगरको छोराले आफ्नो बाउको सन्तानहरू खोजिराख्नु भएको छ।
बुढा मगर राणा मगर।
ए यामबहादुर राणा मगर, यामबहादुर राणा मगरको छोरोले चाहिँ यति बेला आफ्नो चाहिँ बाउको सन्तानहरू काका, बडाबा, फुपू, होइन, सबैजना खोजिराख्नु भएको छ। पक्कै पनि तपाईँहरूले साथ सपोर्ट गर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। र आमा ल भन्नुहोस्, पहिला बुवाको कस्तो कहाँ कहाँबाट कहाँ कहाँ काम गर्नुभएको थियो र कस्तो थियो आनी बानी बुवाको भनिदिनुहोस्।
बुवाको आनी बानी भनेको त त्यस्तो त खासै थिएन। पहिला त ठिकै थियो, जागिरी हुन्थ्यो, इन्डियामा जागिर गर्ने, आउने, छुट्टीमा आउने जाने। लास्टमा चाहिँ दुःख पाउनु भएको बित्ने बेलामा, किनकि अब हामीलाई त्यो केही पनि थाहा भएन कसरी गर्ने आफ्नो सन्तान। अब लास्ट बित्ने बेला त अनि मान्छेले सन्तान खोज्ने, यो खोज्ने, त्यो बेला चाहिँ अलिकति बुवालाई चाहिँ मर्ने बेला चाहिँ अलिकति घिटिघिटी जस्तो भएको थियो।
हजुर।
कति दिनसम्म चाहिँ दुःखै पाउनुभयो, बिमारी हुनुभयो जस्तो भयो। अब कहिले के हुने कहिले के हुने, त्यो देउताले सदा त होला नि, अब देखाउँदै देउताले सदा भन्थ्यो। त्यो बेलामा बुवाले जस्तो भन्छ हामीले त्यस्तै गर्थ्यौँ। अब त्यो नमिलेर हो कि अहिले फेरि बुवा बितिसक्यो, अब हामीलाई त्यस्तो बनाइरहेछ, घर परिवारलाई दुःख दिने, बिमार हुने भइरहेछ। त्यही भएर चाहिँ अब लास्टमा अब एउटा एकचोटि खोजौँ त, भेटी जानुभयो भने राम्रो भयो। हामीलाई कुल पूजा कसरी पूजा गर्ने, कसरी के गर्ने सिकाइदिए मात्रै पुग्छ, हामीलाई अरू केही चाहियो होइन।
बाजेको नाम भन्नु।
बाजेको नाम चाहिँ अक्कल बहादुर राणा है।
अक्कल सिंह राणा।
अक्कल
अक्कल बहादुर राणा।
सिंह राणा,
अक्कल बहादुर राणा मगर मात्रै।
बाजेको नाम रहेको छ अक्कल बहादुर राणा मगर।
नागरिकता
पहाड चाहिँ कहाँ
ठ्याक्कै पहाड चाहिँ कहाँनिर भन्नुहुन्थ्यो पहिला बुवाले, कि भन्नु भएको थिएन?
बुवाले भन्नुहुन्थ्यो स्याङ्जा मोर्चाबारी।
स्याङ्जा मोर्चाबारी। पक्कै पनि दर्शकवृन्द यो तस्बिरमा हेर्दै हुनुहुन्छ चाहिँ
के भन्नुहुन्थ्यो गाउँको नाम?
गाउँ।
अक्कल बहादुर राणा मगरको छोरा
खै त के भन्छ
मोर्चाबाट गाउँ हो गाउँ।
गाउँ गाविस, पहिला
के हो, बुवाको नाम के हो भन्नुभयो?
गाविस
गाविस थियो मोर्चाबारी, गाविस वार्ड नम्बर 1, त्यही नागरिकतामा छ हेर्नु त।
के जाति
नागरिकतामा छ।
हजुर, सबै छ। बुवा बाजेको र बुवाको ठेगाना त्यही छ।
त्यो ठाउँमा कहिले जानु भएन तपाईँहरूको सन्तान, बुवाको सन्तान खोज्नका लागि?
बुवा जानुभयो, बुवाले भेटाउन सक्नु भएन, बिमार हुनुभएको थियो।
ए बुवाले भेटाउन सक्नु भएन?
उनीहरू पनि
बुवा जानुभएको थियो, बुवाले अब कता कता दिमागले काम नगरेपछि अब त्यही त हो नि, कहिले कता लाग्ने कहिले कता लाग्ने।
कहिले कता।
उनीहरू पनि बसेको
अब त्यो जमानामा 18-19 वर्षको उमेरमा निस्केको मान्छे तबदेखि नगएको।
ओ
10-12 वर्षमा अनि पल्टनमा गएको।
भनेपछि अब बुवाले पनि खोज्दा पनि नभेटाएको सन्तान होइन, पक्कै पनि एकदमै चाहिँ विकट ठाउँमै होला जस्तो लाग्छ, एकदम विकट ठाउँमै होला जस्तो लाग्छ। किनकि हामीले जस्तो विकट ठाउँमा पनि हामीले भेटाएका छौँ, किनकि राजकुमार राई भन्ने गर्थ्यो, अन्तिममा मगर रहेछ, उहाँको पनि एकदम विकट ठाउँमै आफ्नो सन्तानहरू भेटायौँ होइन। त्यसै गरी तपाईँहरूको सन्तान पनि भेटाउँछौँ भने हामी एउटा आश गरिरहेका छौँ होइन।
राशन चलायो।
हजुर।
र त्यो फोटोहरू, तपाईँको बुवाको फोटो, काका बडाको फोटो छ नि त्यहाँ? काकाहरूको पनि फोटो छ त्यहाँ?
काकाहरू कसैको छैन, हामी भेटै गरेका छैनौँ। बुवा अब 18-19 वर्षमा निस्केको मान्छे त्यहाँदेखि जानु भएको छैन।
मात्रै बुवाको फोटो मात्रै छ तपाईँसँग होइन?
बुवा र आमाको फोटो मात्रै, हाम्रो यहाँको सन्तान मात्रै क्या।
ओ फेरि पनि म अघिकै कुरा दोहोऱ्याउन चाहेँ, तपाईँको मम्मीले त सोध्नु पर्ने हो, बुवाको भाइहरूको दाईहरूको नामहरू थाहा भएको भए त एकदम सजिलो हुन्थ्यो।
हाम्रो बाउ पनि हाम्रो बुवाको। हजुर। त्यही एउटा नाम भन्नुहुन्छ आमाले, अरू नाम भन्नुहुन्न, बिर्सिगे भन्नुहुन्छ।
बुवाको भाइ कान्छो भाइको नाम थाहा छैन? कान्छो भाइ त अहिलेसम्म होला कि बा?
कान्छोको नाम त थाहा छैन अरे।
थाहा छैन।
भन्नेको भाइहरूलाई पत्ता लगाउनु त कोही न कोही त जिउँदै होला नि।
के भन्नुभयो मम्मीले?
त्यही सुब्बा सिंह राणा मगरको भाइहरूलाई पत्ता लगाउँदा कोही न कोही त चिन्ता होला नि भन्नुहुन्छ।
सुब्बा सिंह राणा मगर भनेको बाजे,
होइन होइन, बडा बाउ।
ए बडा बाउ, सुब्बा सिंह राणा मगर।
हजुर।
पक्कै पनि सुब्बा
बुवाले।
सिंह राणा मगर भन्नुभयो होइन?
सम्पर्क परेको।
सुब्बा सिंह राणा मगर भन्नुभयो।
हजुर हजुर।
पक्कै पनि सुब्बा सिंह राणा मगरका आफ्ना सन्तानहरू हुनुहुन्छ होला है। तपाईँले यदि यो तस्बिरमा देखिराख्नु भएको छ, तपाईँको आफ्नै सन्तान हो भनेपछि दाजुभाइ नै पर्नुहुन्छ तपाईँहरू होइन?
हजुर।
सुब्बा सिंह राणा मगरको छोराछोरी त तपाईँको दाजुभाइ पर्यो नि त।
हजुर हजुर, दाजुभाइ पनि।
दाजुभाइ पर्यो। पक्कै पनि सुब्बा सिंह राणा मगरको छोराछोरी को को हुनुहुन्छ पक्कै पनि सम्पर्क गर्नुहोला, यो नम्बरमा बुझ्नुहोला भन्न चाहन्छु। किनकि तपाईँहरूको पनि आफ्नो काकाको छोराहरू, काकाको सन्तानहरू हराएको छ भने पक्कै पनि उहाँहरू नै हुनुहुन्छ काकाको सन्तान। हेर्नुहोस् है, सुब्बा सिंह राणा मगरको छोराछोरी जस कोहीले पनि तपाईँहरूको सन्तान, काकाको सन्तान खोज्दै हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। यो स्क्रिनमा हाम्रो नम्बर राख्नेछौँ र आफ्नो छुटेका सन्तानहरूलाई तपाईँहरू समक्ष जोडाउनेछौँ पनि भन्न चाहन्छु। र सम्पूर्णले यो भिडियो चाहिँ सेयर गरिदिनु होला, उहाँहरूको सन्तान भेट्नुमा खोज्नुमा भन्न चाहन्छु। र अब चाहिँ तपाईँलाई अहिले सम्पूर्णले हेरिराख्नु भएको छ वा तपाईँको सन्तानले पनि हेर्नुभएको छ, एउटा तपाईँको राणा मगर परिवारले हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई अब त्यही त हो नि, अब हामीलाई उहाँसँग हामीलाई त अरू केही चाहिएन। अब कसरी पूजा गर्ने, कुल देउतालाई हामीले कसरी सम्झना लगाउने, अनि गोत्यार भेटाएपछि हामीले तिनीहरू दाजुभाइसँग भोलि मर्दा पर्दा होइन आवत जावत हुने, त्यही त अरू के छ र त। अरू तिनीहरूसँग हाम्रो अरू दुःख पाउनाले चाहिँ अब दुःख हाम्रो केटाकेटीलाई, छोराछोरीलाई, नातिहरूलाई, अब त हाम्रो त छोराछोरी ठुल्ठुला भइगयो, बिहा गर्ने भइगयो, अब नातिहरू होलान्, नाता नातिनी होलान्, तिनलाई पनि दुःख यस्तै दिएला, त्यही भएर चाहिँ हामीले त्यो गर्न खोजेको।
कतिको आश छ तपाईँको परिवार, तपाईँको चाहिँ बुवाको सन्तान भेट्छु जस्तो लाग्छ कि भेट्दिनँ जस्तो लाग्छ तपाईँलाई?
नयाँ भेट्छु जस्तो लाग्छ आशा चाहिँ, अब भेट्दा राम्रो, आश चाहिँ ठुलै आश गरेर नै अब यहाँसम्म आएको हो।
हजुर, तपाईँको बुवा बित्दा तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
हजुर।
तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
म 41 वर्ष पुगेँ।
तपाईँ कति वर्षको उमेर हुँदा तपाईँको बुवा बित्नुभएको?
म त्यस कति वर्ष पुगेँ, 35, 34, 35 वर्ष पुग्दाखेरि बुझ्नु भयो नि, त्यस्तो होला नि। म
अनि 34-35 वर्ष पुग्दाखेरि बित्नुभएको भनेपछि तपाईँ त अलिकति चाहिँ बुझ्ने नै हुनुहुन्थ्यो।
कहाँ गरेको?
बुवा बितेको
खोजेन भन्न।
ए
त्यति खोजेन।
त्यतिखेर अब जान त जानुभएको थियो बुवा। बुवाको चाहिँ अलिकति दिमागले अलिकति काम नगरेर त्यही त हो नि। अब त्यो पहिला खोज्ने कुरा भएन, अलिकति बिमारी बिमार हुनुभयो। त्यहाँदेखि पक्कै पनि अब यताउता देखाउँदाखेरि नै देउताले हो भनेर भनिसकेपछि चाहिँ हामी जाम त बुवा तपाईँले भेटेको कहाँ हो घर भनेर लग्यौँ, दुई तिन पटक लग्यौँ।
हजुर।
10 वर्ष भयो।
अनि लग्दाखेरि पनि अब बुवाले कहिले कता कहिले कता, पहिला त्यो त 18-19 वर्षमा निस्केको मान्छे, अनि अहिले विकसित भएर ठाउँ कस्तो भइसकेको छ त्यहाँ पत्तै लाउन सक्दैन।
होइन, तपाईँ 34-35 वर्ष पुग्नुभयो, पुग्दाखेरि चाहिँ बुवा बितेको भन्नुभयो होइन?
हजुर हजुर हजुर, त्यही 30देखि त्यही 34 वर्षभित्रमा थियो होला म बित्दा। बुवा बितेको 10 वर्ष हो नि।
तपाईँ 41 सालको हुनुहुन्छ, 42 वर्ष पुग्नुभयो कि?
बुवा बित्दाखेरि म कति वर्ष भएको थिएँ?
10 वर्ष 10 वर्ष भएको बुवा बितेको।
त्यसो 31 वर्ष भयो, म 31 वर्षमा बित्नु भयो।
अनि त्यतिखेरसम्म त तपाईँलाई सबै कुरा थाहा हुने हो, अलिक बुझ्ने नै हुनुहुन्थ्यो होला त्यतिखेर। अनि तपाईँले पनि सोध्नु भएन बुवाको चाहिँ साग?
म यस्तो हो, म चाहिँ विदेश जाने आउने हुन्थ्यो र आएपछि एक महिना डेढ महिना छुट्टी आउने जाने भइरहन्थ्यो। अनि बुवा पछि बिमारी भइसकेपछि चाहिँ बुवालाई खोज्न, बुवाले आफ्नो घर खोज्न भनेर जानुभयो।
हजुर।
दुई तिन पटक जानुभयो, अब पत्ता लगाउन सक्नु भएन। कहिले कहाँ भन्नुहुन्छ कहिले कहाँ। अब यहीँ झरेको पहिला त्यो बेला हिँड्ने बाटो थियो, अहिले चाहिँ
राम्रो।
अहिले चाहिँ ऊ पछि चाहिँ अब त्यस्तै भयो, बुवा बित्नुभयो। बितेपछि फेरि अब बुवाको काजक्रिया सबै भइसकेपछि फेरि कहिले आमालाई सताउने कहिले छोरा सताउने, अनि त्यही अनुसारले चाहिँ हामीले खोज्न खोजेको।
हजुर हजुर।
बुवा पहिला लाउरे भएको हो
पहिला लाउरे, इन्डियाको लाउरे।
पहिला।
त्यहाँ त लडाइँ पऱ्यो रे इन्डियामा। त्यहाँ त लौ हाम्रो छोरो त मऱ्यो रे भनेर अनि क्रिया काठ क्रिया खाएको रे आफ्नो घरमा। उसलाई थाहा थिएन, यो मलाई यस्तो गरेको भने थाहा थिएन। उनी छुट्टी आउँदाखेरि बाटोमा आउँदा आउँदा मान्छे त्यही गाउँको मान्छेले भेट्यो रे। ओहो तँलाई त मऱ्यो गऱ्यो भनेर तेरो काठ क्रिया खाइसक्यो तेरो घरमा,
अँ
कस्तो मान्छे रहेछ त्यस्तो जिउँदै नजिउँदै मऱ्यो भनेर काठ क्रिया गर्ने भनेर त्यो मान्छेले भन्यो रे। त्यही पनि गयो अरे घर। अर्काको के सुन्नु, घर गयो रे। घर गएपछि अब कुरा गर्दाखेरि
के भन्दै हुनुहुन्छ मम्मीले, भन्नुहोस् त।
अब बुवा चाहिँ पहिला लाउरे अरे।
हजुर।
यो सरकारी हाम्रो इन्डियाको सरकारी जागिर खानुभन्दा पहिला इन्डियाको लाउरे रे। इन्डिया हो क्या, इन्डियाको लाउरे रे। लाउरे भएर गएको त्यो बेलामा चाहिँ
लाउरे भएर दुई तिन छुट्टी आइसकेको।
लाउरे भएर दुई दुई छुट्टी घर आइसकेको अरे।
हजुर।
अनि एकचोटि इन्डियामा त्यो अब त्यो बेलामा अब लडाइँ पऱ्यो इन्डियामा।
हजुर।
लडाइँ पर्दाखेरि चाहिँ अब उहाँ घरकोले अब मेरो छोरो मऱ्यो भनेर काजकिरे गरेछन् बुवाको नाममा।
बाबा, तपाईँको बुवाको नाममा? ओ।
अनि बुवा फेरि फर्केर घर जाँदाखेरि बाटोमा सुनाएर तेरो त मऱ्यो भनेर घरमा काजक्रिया गरिसके भनेर गाउँमा सुनाए अरे।
हजुर।
अनि सुनाए पनि बुवा जानु पऱ्यो घर त।
हजुर।
घर गइसकेपछि चाहिँ पछि के भन्नु, घर गएर के भयो?
अब कुरा चल्यो होला नि त यस्तो यस्तो भनेर घरको मान्छे त।
अनि त्यसपछि
त्यसपछि त्यसो भए म जान्न अब, म मरिसकेँ, म जान्न अब भनेर त्यो कागजपत्र हुन्छ नि त्यो आमालाई दिएर त्यो मेरो पिङ खाऊ, मेरो छोरो मऱ्यो भनेर पिङ खाऊ भनेर कागजपत्र आमालाई दिएको रे।
लाउरे भयो।
आफू यसैमा लागेको रे, ठिक्कै एक पुगेको अरे के।
ए बुझ्नुको कुरा
ठिक छ।
अँ, बुझ्दैछु, मैले बुझ्दैछु, भन्नुहोस्।
अब त्यही हो, बुवा मऱ्यो भनेर उहाँ कागज गरी
हजुर हजुर।
घर पुगिसकेपछि चाहिँ अब मेरो काजक्रिया गरेर गरिसकेका रहेछौ, अब म मरेँ, अब मेरो इन्डियाको त्यो लाउरेको पेन्सन चाहिँ आमा तपाईँले खानु भनेर आफ्नो कागजपत्र बोहीलाई बुझाएर आफू चाहिँ निस्केको।
ओ यहाँ सुन्नुहोस् त, तपाईँको बाजेको नाम के भन्नुभयो? बाजेको नाम
बाजेको नाम अक्कल बहादुर राणा मगर।
अक्कल
अक्कल एकेएल
अकल बहादुर
राणा मगर।
बुवाको नाम
आएको मरिसकेको।
राणा मगर। बुवाको नाम?
बुवाको नाम एम बहादुर राणा मगर।
खेम
यम
या YAM
यम
बहादुर राणा
बहादुर राणा मगर।
बहादुर
आमाको नाम
राणा मगर। आमाको नाम?
आमाको नाम भगवती राणा मगर।
अनि तिनै भाइको नाम
भगवती राणा मगर।
तिन भाइ
बाजेको नाम? बुवाको दाइको नाम?
बुवाको नाम के अघि भन्नु नाम के सुब्बा सिंह राणा मगर।
सुब्बा सिंह,
बुवाको आफ्नै दाइको नाम होइन?
आफ्नै दाइको नाम जेठो दाइको भन्नुहुन्छ तर हामीले देखेन।
के छ दाइको?
के के नाम भन्नुभयो?
सुब्बा सिंह।
सुब्बा सिंह राणा मगर।
म त सबै नाम भनेको बिर्सेँ, तिम्रो नाम भनेको
अरू फुपूहरूको सबै केही थाहा छैन होइन?
यो तिन भाइको नाम
फुपूको नाम थाहा छ? फुपूको दिदी बहिनी नाम थाहा छैन? थाहा छैन अरे। ठिकै छैन ठिकै छैन।
ठ्याक्कै
ठेगाना
ठेगाना भन्नुहोस्, तपाईँहरूको पहिलाको बुवाको ठेगाना भन्नुहोस्, नागरिकतामा
नागरिकता स्याङ्जा
ए नागरिकतामा छ सर, नागरिकतामा छ।
भएको। भन्नुहोस् न तपाईँले यहाँ भिडियोमा पनि।
ए गण्डकी, गण्डकी कसको?
ए सुमित्रा रे, सुमित्रा बजेको।
बज्यूको नाम सुमित्रा, सुमित्रा राणा मगर। बोहीको नाम चाहिँ सुमित्रा राणा मगर।
बोजूको नाम?
हजुर,
बोजूको नाम सुमित्रा।
राणा मगर।
अनि गाउँको नाम के भन्नुभयो? गाउँको नाम?
यहाँमा लेखिरहेको छ गण्डकी अञ्चल।
नागरिकतामा भएको तपाईँको बुवाको गाउँको नाम?
बाउको नाम
हजुर,
स्याङ्जा
अक्कल बहादुर राणा मगर होइन, बाजेको नाम चाहिँ
गाउँको
होइन हौ, गाउँको त्यो नागरिकता भएको बुवाको गाउँको नाम
मोर्चाबारी लेखेको छ, मोर्चाबारी,
कुन जिल्ला हो?
स्याङ्जा।
स्याङ्जा जिल्ला, मोर्चाबारी, गण्डकी अञ्चल, गाविस 1, वार्ड नम्बर 1 भनेको छ।
स्याङ्जा जिल्ला,
हजुर, गण्डकी अञ्चल
नै
पहिला गण्डकी थियो
गण्डकी अञ्चल,
गाउँ गाविस मोर्चाबारी, वार्ड नम्बर 1।
वडा नम्बर 1 हो।
1 लेखाएको छ, हेर्नुहोस् त नागरिकतामा।
स्याङ्जा जिल्ला, गण्डकी अञ्चल, गाविस मोर्चाबारी, वडा नम्बर 1। र यो जुन स्याङ्जा जिल्ला गण्डकी अञ्चल गाविस मोर्चाबारी वडा नम्बर 1, यो ठाउँमा तपाईँ पुग्नु भएको छ पुग्नु भएको छैन?
हजुर, हामी त पुगेका छैनौँ।
तपाईँको मम्मी
बुवाले अलि तल, मम्मी पनि जानुभएको छैन। जानुभयो? कहाँसम्म पुग्यो? कहाँसम्म पुग्यो तिमी?
हामी त वालेनदेखि ठाडो लाग्यो कता।
वालिङदेखि माथि लागेको ठाडै कहाँ कहाँ थाहा पाउनु अरे।
तपाईँ एकचोटि जानुहोस् न, यो तपाईँको बुवाको जुन बुवाले नागरिकता निकाल्नु भएको थियो, लिनुभएको थियो
बुवाले चाहिँ यस्तो हो, बुवाले चाहिँ नागरिकता यहीँबाट बनाउनु भएको हो। के भन्छ त्यो बेलामा के आउँथ्यो नि, यहीँबाट के आउँथ्यो नि, के आउँथ्यो
टोली एउटा बनाएर पछि बनाएको कति कति
हो। आमाको चाहिँ यहीँ बन्या हो। बुवाले पनि त्यही टोली आउनु अलि पछि कसरी यहाँ नागरिकता बन्यो हो कि चाहिँ आफ्नो ऊ चाहिँ
होइन? यो स्याङ्जा जिल्ला गण्डकी अञ्चल गाविस मोर्चाबारी 1 का त्यहाँका पुराना पुराना बुढापाकाहरूले त थाहा होला नि त, तपाईँको बुवा यस्तो उस्तो भनेर उहाँलाई थाहा होला नि त सबै कुरा।
त्यहाँसम्म पुगेकै छैनौँ हामीहरू।
त्यहाँसम्म जानु पर्यो अब तपाईँहरू भन्ने खोजेको मैले।
ए अब त्यहाँ चाहिँ कसैले कन्ट्याक्ट गरेपछि पुग्नु पर्ला।
अब यो सोध्दै सोध्दै जानु पर्यो।
त्यो पनि
सम्पूर्ण दर्शकवृन्दमा म यही तपाईँलाई अनुरोध गर्न चाहन्छु है, तपाईँहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र स्याङ्जा जिल्ला गण्डकी अञ्चल गाविस मोर्चाबारी वडा नम्बर 1 स्थित बसोबास गर्नुहुने सम्पूर्णले जुन यो स्क्रिनमा भएको भिडियो फोटोलाई हेर्नुहोला, निहाल्नुहोला है।
खोज्दै हिँड्छन्।
यदि उहाँहरूको सन्तान खोज्नको लागि सहयोग गर्नुहोला भन्न चाहन्छु। बाजेको नाम रहेको छ अकल बहादुर राणा मगर, बोजूको नाम रहेको छ सुमित्रा राणा मगर र बुवाको दाईको नाम रहेको छ सुब्बा सिंह राणा मगर। उहाँहरूको सन्तान आज भतिज नातिले आज खोजिरहेको छ आफ्नो सन्तानलाई। तपाईँको बुवाको नाम के भन्नुभयो?
एम बहादुर राणा मगर।
ए, बुवाको नाम यामबहादुर राणा मगर। हेर्नुहोस्, फेरि पनि दोहोऱ्याउन चाहेँ है, कति मिस्टेकहरू हुन्छ होला, यसमा सुधारी तपाईँले हेरिदिनु होला है। बोल्दै जाँदा मिस्टेकहरू हुन्छ, यसमा म माफी चाहन्छु। म विक्रम लिम्बू र हाम्रो टिमको तर्फबाट म माफी माग्न चाहन्छु। र यहाँ फेरि पनि भन्न गइरहेको छु तपाईँहरू हजुरहरूलाई, बुवाको नाम हो यमबहादुर राणा मगर। यमबहादुर राणा मगरको छोरा अहिले हुनुहुन्छ, श्रीमती हुनुहुन्छ। यमबहादुर राणा मगर बितेर जानुभएको धेरै वर्ष भयो। कति वर्ष भन्नुभयो बुवा बित्नुभएको?
10 वर्ष भयो, 10 वर्ष भयो।
10 वर्ष भइसक्यो यामबहादुर राणा मगर बित्नु भएको। यति बेला यामबहादुर राणा मगरको छोरा र श्रीमती हामीसँग लाइभमा जोडिनु भएको छ र उहाँले आमापट्टिबाट, तपाईँको आमाको नाम के भन्नुभयो?
भगवती राणा मगर।
भगवती राणा मगरको परिवार मतलब मामालीहरू सबै छन्, तर यी छोराको नाम, तपाईँको नाम भन्नुहोस्।
विष्णु राणा मगर।
हजुर,
विष्णु राणा मगर।
मिस्ने,
राणा मगर।
मिस्ने,
विष्णु BISNA।
बिस्ने।
हजुर,
त्यो।
त्यही बनाइदिएको छ। न्यु हो नि
दर्शकबिन, यति बेला
महिलाको पासपोर्टमा नम्बर।
बुवाको नाम रहेको छ याम बहादुर राणा मगरको छोरा विष्णे राणा मगरले आफ्नो बुवाको सन्तानहरू खोजिराख्नु भएको छ। बुवाको सन्तानको नाममा स पनि छैन। मामा आफ्नो आमापट्टिबाट, मामालीपट्टिबाट सम्पूर्ण सन्तानहरू छ भने, आमापट्टिबाट सन्तानहरू छ भने बुवापट्टिबाट सन्तानै छैन। हेर्नुहोस्, विष्णे राणा मगरको बुवा बित्नुभएको, बुवा यामबहादुर राणा मगर बित्नुभएको 10 वर्ष भइसक्यो है। अहिलेसम्म आफ्नो परिवार कसै, आफ्नो बुवाको सन्तान कसै नभेटिसकेपछि मिडियामा आउन बाध्य हुनुभएको छ। र विष्णे राणा मगरको बुवा हुनुहुन्छ यामबहादुर राणा मगर। यामबहादुर राणा मगरको बुवा हुनुहुन्छ अकल बहादुर राणा मगर। अकल बहादुर राणा मगरको श्रीमती हुनुहुन्छ सुमित्रा राणा मगर र चाहिँ बुवा यमबहादुर राणा मगरको दाई हुनुहुन्छ सुब्बा सिंह राणा मगर। उहाँहरूको परिवारहरू यति बेला पक्कै पनि हुनुहुन्छ होला। बुवाहरू बुढेसकाल भएपछि यो संसार त्यागेर, यो संसार छोडेर सबैले जानुपर्छ। तर बुवाहरू नभए तापनि चाहिँ विष्णे राणा मगरको बुवा याम राणा मगर र याम राणा मगरको बुवा अकल राणा मगर र आमा सुमित्रा राणा मगर र बोजू सुमित्रा राणा मगर, आमा भगवती राणा मगर हुनुहुन्छ र बुवाको दाई हुनुहुन्छ सुब्बा सिंह राणा मगर। उहाँहरूको शाखा सन्तानहरू, छोराछोरीहरू, नाता नातिनीहरू, पनातीहरू त हुनुहुन्छ होला पक्कै पनि। यदि हुनुहुन्छ भने पक्कै पनि यो स्क्रिनमा हाम्रो नम्बर छ, विष्णु राणा मगरलाई सम्पर्क गर्नुहोला, किनकि आफ्नो बाउको सन्तान नबित्दाको पीडा कस्तो हुन्छ हेर्नुहोस्। यो संसारमा आफ्नो आफन्तलाई नभेट्दाको पीडा आफैलाई मात्रै थाहा हुन्छ कि एक दिन यो संसार छोडेर जानु छ, आफ्ना आफन्तसँगै नमिलिकन संसार छोड्नु पर्दाको पीडा पक्का पनि बुढेसकालमा समय आएपछि, संसार त्याग्ने समय भएपछि सास घिटघिटो हुन्छ होला। आफ्नो सन्तानलाई नदेखी मर्नु पर्दाको पीडा अति नै नमिठो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पक्कै पनि उहाँलाई सम्पर्क गर्नुहोला र जति पनि देश विदेशबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट यो भिडियो सक्दो सेयर गरिदिनु होला, किनकि विष्णु राणा मगरको सन्तानलाई भेट्न र मिलाउन पाए कस्तो आनन्द हुन्थ्यो हामीलाई। र तपाईँले थाहा भएको कुराहरू सबै भन्नुहोस् दर्शकलाई, अहिले तपाईँलाई हेरिराख्नु भएको सम्पूर्ण दर्शकले।
अब यस्तो हो, अब हामीले त देखेकै छैनौँ हाम्रो बडाबाउ बाजेहरूलाई काकाहरूलाई। त्यही हो, अब कसैले अब हामीलाई चिन्छ, हाम्रो बुवालाई बाजेको नामबाट कसैले चिन्छ भनेपछि अब हामीलाई सम्पर्क गर्नु होला। अब त्यही आशाले हो हामी तपाईँसँग जुडेको, यहाँसम्म आएको।
पक्कै
अरू त के छ र?
पनि तपाईँको बुवाको दाइको नाम चाहिँ सुब्बा सिंह राणा मगर रहेछ होइन?
हजुर।
सुब्बा सिंह राणा मगरको त छोराछोरीहरू होला नि तपाईँहरू जस्तै।
हाम्रा काकाका बडाबाउका छोरा नाति त होला नि अहिले पनि हामी जस्तै।
हो हुनु, हजुर
अब बडा बाउहरूलाई त भेटिन सकिन होला, कोही हुनुहुन्छ होला पनि आफ्नो ठाउँमा छ, तर छोरा भाइहरू त होला नि।
हो। अब तपाईँको बुवा त बितिसक्नुभयो भने अब तपाईँको बाजेको त कुरै नगरौँ, बोजूको त कुरै नगरौँ, तैपनि तपाईँको बडाउको छोरा सुब्बा सिंह राणा मगरको छोराछोरीहरू होलान्।
दाइ भाइहरू मेरा हजुर, अरू भाइका 5 भाइ हुन्थे। अब 5 भाइमा अब अरूको नाम 4 भाइको त नाम थाहा भएन। एक भाइ हाम्रो बुवा भइहाल्नुभयो, दुई भाइ बडा बाबु भइगयो, अनि 3 भाइको नाम थाहा भएन। अब तिनका त होला नि त छोरा छोरीहरू, नभए नाता नातिनी पनि होला। अब आफ्नो बाजे बोजूका नाम त तिनीलाई पनि थाहा होला।
अब तपाईँको अब बडाबाउको नाम भनौँ न, बडाबाउको नाम सुब्बा सिंह राणा मगर होइन?
अब
अब सुब्बा सिंह राणा मगरको भाइहरू होला, भाइहरू कतिजना रे?
हजुर हजुर, भाइहरू हाम्रो बुवा एउटा भाइ, अनि अरू माइला साइला काइला कान्छा 5 भाइ हुन्।
पाँच भाइमा एक भाइ त तपाईँपट्टि भइहाल्यो,
हाम्रो बुवा, हाम्रो बुवा साइला।
साइला जेठा भइहाल्यो सुब्बा सिंह राणा मगर होइन?
हजुर हजुर
अब पाँच भाइ भनेपछि तिन भाइ, तिन भाइको त शाखा सन्तान होला अहिले।
हजुर, होला नि, किन नहुने, सबै होला। जस्तो हामी छौँ उनीहरू पनि होला नि।
पक्कै पनि हजुर, पक्कै पनि उहाँहरूको नागरिकतामा त बाजेको नाम अक्कल बहादुर राणा मगर होला नागरिकतामा त
होला, बाउको नागरिकतामा त पक्कै पनि होला।
होला। अनि आमाको नाम सुमित्रा राणा मगर होला।
अनि होला।
उहाँलाई पनि थाहा होला अक्कल बहादुर राणा मगर मेरो बाजे हो भनेर,
हजुर
बोजू मेरो सुमित्रा राणा मगर भनेर थाहा होला।
होला।
अनि चाहिँ बडाबाउ, तपाईँको बडाबाउ भनौँ, बुवाको दाइ सुब्बा सिंह राणा मगर मेरो बडाबाउ भनेर थाहा होला उहाँहरूलाई।
हजुर।
त्यस कारणले गर्दाखेरि यदि तपाईँलाई थाहा छ भने आज तपाईँको दाजुभाइ हेर्नुहोस्, या दाइ या भाइ हेर्नुहोस्, विष्णु राणा मगर अहिले लाइभमा जोडिनु भएको छ। तपाईँले सिधै हामीलाई सम्पर्क गर्नुहोला। तपाईँको दाजुभाइ हेर्नुहोस् आज तडपी तडपी तपाईँहरूलाई खोजिरहेको छ विष्णु राणा मगरले। तपाईँहरूले यदि फोन गर्नुभयो भने, हामीलाई फोन गर्नुभयो भने विष्णु राणा मगरसँग तपाईँले जोडाउनेछौँ। हेर्नुहोस् यतिका साल यतिका वर्षसम्म है आफ्नो सन्तान र आफ्नो खुनलाई भेट्दाको आनन्द कति आउँछ होला। म सधैँ भन्ने गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो। दर्शकवृन्द, पक्कै पनि जब जबसम्म मान्छेको जन्म हुन्छ तब त बन्छ नाता र परिचय। हेर्नुहोस् आज आफ्नो सन्तानलाई, आफ्नो बुवाको सन्तानलाई नभेट्दाको पीडा विष्णु राणा मगरलाई मात्रै थाहा छ।
हेर्नुहोस् कस्तो भाग्य होला यो। जन्म त लियो यो संसारमा, जन्म त पायो, तर आफ्नो बुवाको सन्तानै थाहा छैन, पत्तै छैन। हेर्नुहोस् कतिको दुःख लागिरहेको छ अहिले सर तपाईँलाई आफ्नो बुवाको सन्तानहरू नभेट्दा कतिको पीडा लागिरहेको छ, कतिको दुःख लागिरहेको छ, कतिको आँसु झर्छ तपाईँको, कतिको मन रुन्छ भनिदिनुहोस्।
पीडा त धेरै छ, अब के गर्ने, पीडा अब यहाँ उहाँ देखाएर भएन, आफ्नो पीडा हामीसँगै छ, उहाँसँग भेटेपछि चाहिँ राम्रो हुन्छ भन्ने हो।
हामी सम्पत्तिको लालच
यदि तपाईँको बुवाको सन्तानहरू सबै भेट्नुभयो भने त खुसी हुनुहुन्छ होला नि त, होइन?
खुसी त किन नहुने, दाजुभाइ भेटिन्छन्।
आमालाई अलिकति बोल्नु लाउनुहोस् न, आमालाई अलिक कुरा केही कुरा गर्नु लाउनुहोस् बुवाको बारेमा, के गर्नुहुन्थ्यो बुवा?
के जानुभएको छ भन्नुहोस्।
उहाँ गएको छैन, के गर्ने हो र? घरै गएको छैन त।
आमाले कान सुन्नु न राम्रोसँग।
हजुर,
अनि त्यही भएर भनेर म घरै गएँ, लानु भएन बुवाले, अनि त्यहाँको बारेमा के भन्ने र मलाई केही थाहा छैन भन्नु।
कस्तो भने आफ्नो यस्तै भएर म एउटा यो जनचेतनामूलक भिडियो पनि हो, सम्पूर्णले सेयर गरिदिनु होला। तपाईँले कसै चाहिँ युवतीहरूलाई भगाएर लुकाएर विवाह गरेर राख्नुभएको छ भने पछि यी बिस्ने राणा मगरको जस्तो जीवनमा आइ नपरोस्। हेर्नुहोस्, आफ्नो पुर्खाहरू, आफ्नो सन्तानहरू, आफ्नो पहाड, आफ्नो घर सबै लैजानुहोस्, आफन्त आफन्ती सबै चिनाइदिनुहोस्, सबै चाहिँ परिचय खुलाइदिनुहोस्, भेटाइदिनुहोस्। पछि गएर आफ्नो नाति पनाति छोरा छोरीले यस्तो पीडा, यस्तो समस्याहरू भोगेर आउनु पर्दैन उहाँहरूको जीवनमा, त्यो पनि भन्न चाहन्छु। अहिले नै तपाईँहरू जिन्दा हुँदै जिउँदो हुँदै नाता र परिचय खुलाइदिनुहोस्, भेटाइदिनुहोस् आफ्ना आफन्तलाई। यही म जानकारी गराउँछु। आज हेर्नु, बिस्ने राणा मगर मात्र होइन, सनम समीरदेखि लिएर हामीले राजकुमार राई थियो, मगर रहेछ। त्यति मात्र होइन, धेरैजनाको हामीले आफ्नो आफन्तसम्म हामीले नाता र परिचय खुलाइदिएका छौँ, जोडाइदिएका छौँ, टुटेका फुटेका छुटेका सन्तानहरूलाई मिलाइदिएका छौँ। हेर्नुहोस्, जिउँदो हुँदै यो कामहरू पुरा गर्नुपर्छ भन्ने मेरो कुरा हो। र पक्कै पनि तपाईँ अब कुन ठाउँमा जानुहोस् भने स्याङ्जा जिल्ला गण्डकी अञ्चल गाविस मोर्चाबारी वडा नम्बर 1 मा गएर त्यहाँका स्थानीय सरकारसम्म र त्यहाँका चाहिँ बासिन्दा होइन, त्यहाँका रैथाने बासिन्दा बुढापाकादेखि लिएर बुद्धिजीवीसँग तपाईँको बुवाको नागरिकता लगेर एकचोटि बुझ्नुहोस् सर तपाईँले।
हुन्छ हुन्छ, त्यो त हामीले बुझ्यौँ ल, तपाईँले पनि उतातिरबाट प्रयास गर्नु।
यो हाम्रो पक्कै पनि म अनुरोध गर्न चाहन्छु, सम्पूर्ण हामी एउटै आकाशमुनि जन्मिएका हौँ, हामी एउटै दाजुभाइ हौँ, न पश्चिम न पूर्व न उत्तर न दक्षिण, एउटै आकाशले चाहिँ हामीलाई छोपेर राखेको छ, त्यो हाम्रो एउटै दाजुभाइ हौँ। त्यस कारणले गर्दाखेरि आज हामीले पूर्वको मेचीदेखि हामीले यो प्रसारण गरिरहेका छौँ है, स्याङ्जासम्म पुगोस् यो भिडियो। र फेरि तपाईँलाई सुरुबाटै भन्न लागे, बिस्ने राणा मगरको बुवा हुनुहुन्छ याम बहादुर राणा मगर, बाजे हुनुहुन्छ अक्कल बहादुर राणा मगर, बोजू हुनुहुन्छ सुमित्रा राणा मगर र बुवाको दाई हुनुहुन्छ सुब्बा सिंह राणा मगर, उहाँहरू हुनुहुन्छ। र मैले फेरि पनि भने, बुवाको नागरिकता कहाँको रहेछ भने स्याङ्जा जिल्ला गण्डकी अञ्चल गाविस मोर्चाबारी वडा नम्बर 1। यहाँका प्रतिनिधिहरू हुनुहुन्छ होला, बुझ्ने है, प्रतिनिधि भइसके त बुझ्ने नै हुन्छ। त्यहाँका प्रतिनिधिहरू, वडाका वडा अध्यक्ष, सचिव, सम्पूर्ण कर्मचारीलाई म विक्रम लिम्बूको तर्फबाट यहीँबाट विनम्र अनुरोध गर्न चाहन्छु, उहाँहरूको चाहिँ एकचोटि तपाईँले सक्नुहुन्छ भने ढड्डा खोलेर पनि एकचोटि हेरिदिनुहोस्। सहयोग जतिको ठुलो केही पनि होइन, मानवताको धर्म हुन्छ यी परिवारलाई मिलाउन पायौँ भने, मानवताको धर्मै भनेको यही हो। तपाईँले प्रयास गरिदिनु होला, एउटा ढड्डा खोलेर भए पनि हेरेर पनि त्यहाँका चाहिँ रैथाने बासिन्दा बुढापाकाहरूलाई पनि सोधी खोजी गरिदिनु होला, बुझिदिनु होला चाहिँ विष्णे राणा मगरको आफ्नो बुवाको सन्तान खोज्नका लागि। र के भन्न चाहनुहुन्छ विष्णे राणा मगर, तपाईँ अहिले चाहिँ स्याङ्जा जिल्ला गण्डकी अञ्चल गाविस मोर्चाबारी वडा नम्बर 1 का स्थानीयवासी त्यहाँका बुद्धिजीवीहरूलाई?
मैले के भने उहाँहरूले चाहिँ अब मेरो बुवालाई बाजेलाई जसले चिन्नुहुन्छ हामीसँग सम्पर्क गरिदिनु होला। उहाँलाई सम्पर्क गर्नेको लागि नै हामीले अब त्यसम्म गरे हो, सकेसम्म सम्पर्क गरिदिनु होला। हाम्रो बाजे बोही मेरा बडाबाउ दाई काका कसैलाई चिन्ने हुनुहुन्छ भनेपछि हामीसँग सम्पर्क गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ सर, मेरो पनि त्यही अनुरोध छ। हजुरहरूले अघि नै भनिसकेँ, मैले बार बार भनिसकेँ, हजुरले बिर्सिनु, हजुरहरूले बुझ्नुहुन्न भनेर, किनकि म एक स्पष्ट मेरो कुनै शब्दहरू भएन होला, कुनै टुटफुट छुट भयो होला मेरो बोलीमा है, बाङ्गियो होला चाहिँ उछिटियो होला शब्दहरू, त्यसमा म विक्रम लिम्बूको तर्फबाट माफी पनि माग्न चाहन्छु।
हजुर।
तपाईँले बुझेर चाहिँ मिलाएर सुनिदिनु होला। मैले बारम्बार तपाईँले बुझ्नुहुन्न यो शब्द भनेर मैले धेरैपल्ट उहाँहरूको नाम बाजे बोजूदेखि लिएर बडाबाउको सम्म नाम भनेको छु। तपाईँहरूको स्याङ्जा जिल्ला गण्डकी अञ्चल गाविस मोर्चाबारी वडा नम्बर 1 का स्थानीय सरकारदेखि लिएर स्थानीयवासी त्यहाँका रैथाने बाजे बोजू सम्पूर्णलाई म विक्रम लिम्बूको तर्फबाट यहीँबाट विनम्र अनुरोध गर्दै हात जोड्दै हजुरले यो विष्णे राणा मगरको बुवा खोज्न, उहाँको परिवार, उहाँको बुवाको सन्तान खोज्नका लागि सहयोग गर्नुहोला पनि भन्न चाहन्छु। किनकि स्याङ्जा जिल्ला गण्डकी अञ्चल गाविस मोर्चा वडा नम्बर 1कै नागरिक भएको एउटा हैसियतले, एउटा नागरिकता भएको कारणले गर्दाखेरि हजुरहरूमा हामीले अनुरोध गर्न चाहेको हो। तपाईँ यही हामीले जति पनि भिडियो हामीले प्रसारण गरिरहेका छौँ, हामी बोलिरहेका छौँ, गरिरहेका छौँ विष्णे राणा मगरकै परिवार खोज्नको लागि, त्यस कारणले यो भिडियो सक्दो सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला पनि भन्न चाहन्छु। कतै विष्णे राणा मगरको भाइ बहिनी दादा दिदीहरू विदेशतिर त गएका छैनन्, त्यस कारणले विदेशतिर पनि होलान्, आफ्नो बाजे बोजूको नाम त थाहा हुन्छ, बडाबाउको नाम पनि थाहा हुन्छ। त्यस कारणले तपाईँले जति सक्दो सेयर गर्नुहुन्छ विष्णे राणा मगरको बुवाको सन्तान पक्कै पनि भेटिन्छ भन्ने आश गर्दै अहिलेलाई भने यति गरौँ सर, बिदा मागौँ ल सर। अन्तिममा के भन्न चाहनुहुन्छ? सम्पूर्णले तपाईँलाई हेरिराख्नु भएको छ,
सम्पर्कलाई त्यही हो, अब हाम्रो सम्पर्कलाई अब हाम्रो त्यही हो, अब हाम्रो तर्फदेखि नमस्कार सबैलाई। अब हामीलाई जहाँसम्म लाग्छ हाम्रो परिवारसँग सम्पर्क गराइदिनु होला भन्ने चाहिँ भन्न चाहन्छु।
चाहनुहुन्छ?
हजुर।
हस्, कुनै ठाउँबाट तपाईँको बुवाको दाजुभाइको सन्तानले फोन गर्यो भने हामी आउँछौँ स्याङ्जा जिल्ला,
भिरकोट पर्ने।
ए हजुर।
अनि तपाईँको सन्तानहरू भेटघाट भयो भने त नाचगान गराउला, खुसियाले मनाउला, के छ र जिन्दगीमा।
अहिले भिरकोट पर्ने रहेछ यो।
हजुर।
भिरकोट होइन,
ए अहिले एकछिन, अहिले के पर्ने रहेछ?
भिरकोट नगरपालिका 1। पालिका 1 पर्ने रहेछ।
अहिले चेन्ज भएछ। अन्तिममा यही म भन्न चाहन्छु, यो जुन स्याङ्जा जिल्ला गण्डकी अञ्चल गाविस मोर्चा वडा नम्बर 1 थियो, अहिले परिवर्तन चेन्ज भएछ र भिरकोट नगरपालिका 1 भएछ। त्यो बन्द गर्नु तपाईँहरूले,
त्यहाँको छ भने त्यहाँको हेर्दै हुनुहुन्छ भने त्यहाँ आह्वान गरौँ।
त्यहाँ बन्द गर्नुहोस् न सर, बजिरहेको छ तपाईँको मोबाइल।
सार्वजनिक मोर्चाबारी गाविस वार्ड नम्बर 1 भिरकोट
धन्यवाद।
स्याङ्जा, फेरि पनि म भन्न चाहेँ, स्याङ्जा जिल्ला गण्डकी अञ्चल गाविस मोर्चाबारी 1 को नागरिकता थियो हाम्रा याम बहादुर राणा मगरको, तर अहिले त्यो गाविस चेन्ज भएर भिरकोट नगरपालिका 1 भएको रहेछ है।
वडा नम्बर
त्यो हाम्रो याम बहादुर राणा मगरको नागरिकतामा जो ठेगाना थियो, जो चाहिँ त्यहाँका स्याङ्जा जिल्लाको थियो, त्यो स्याङ्जा जिल्ला चाहिँ भिरकोट नगरपालिका 1 भएको रहेछ। भिरकोट नगरपालिका 1 का सम्पूर्ण बुद्धिजीवी, त्यहाँका पुराना बासिन्दा है, रैथाने बासिन्दा, पुराना पुराना बासिन्दा सम्पूर्ण त्यहाँ वडाका अध्यक्ष सचिवज्यू, त्यहाँका मेयर सम्पूर्णलाई म विक्रम लिम्बूको तर्फबाट अनुरोध गर्न चाहन्छु, पक्कै पनि तपाईँहरूले उहाँहरूको जुन विष्णे राणा मगरको आफ्नो बुवाको सन्तान खोज्नको लागि मद्दत गरिदिनु होला।
भन्न चाहन्छु। किनकि हेर्नुहोस्, उहाँको फेरि पनि मैले धेरैचोटि नाम लिइसकेँ। चाहिँ विष्णु राणा मगरको बुवाको नाम रहेको छ अकल बहादुर राणा मगर, उहाँको बोजूको नाम रहेको छ सुमित्रा राणा मगर, अनि विष्णु राणा मगरको बुवाको नाम रहेको छ यामबहादुर राणा मगर र आमाको नाम रहेको छ भगवती राणा मगर भने यामबहादुर राणा मगरको ठुलदाईको नाम रहेको छ सुब्बा सिंह राणा मगर। उहाँहरूको परिवार कहाँ कहाँ छन् सम्पर्कमा आइदिनु होला पनि भन्न चाहन्छु। र भिरकोट नगरपालिका वार्ड नम्बर 1 का सम्पूर्ण बुद्धिजीवीलाई यही पनि जानकारी गराउन चाहे, उहाँहरूको सन्तान खोज्नका लागि मद्दत गर्नुहोस्, सहयोग गर्नुहोस्, यही हो मानवताको धर्म भन्दै अहिलेलाई हामी बिदा चाहौँ है सर।
हस् हस्।
ल बिदा चाहौँ, तपाईँको सन्तान पक्कै नै भेटिन्छ होला। भेटियो भने हामी भिरकोट नगरपालिका 1 सम्म आउनेछौँ। तपाईँ अहिले कहाँ हुनुहुन्छ अरे?
हजुर, हामी त लमाई दाङमा।
दाङ पनि आउनेछौँ हामी, होइन?
हजुर।
दाङ आउनेछौँ। अनि सन्तान भेटियो भने बल्ल बल्ल त्यो त्यत्रो वर्षपछि छुटिएका सन्तान 10 वर्षको अन्तरालपछि भेट्दा कस्तो महसुस होला है। उज्यालो छाएर आउला तपाईँहरूको अँध्यारो जिन्दगीमा। त्यस कारणले गर्दाखेरि हामी त्यहाँ ठमाएर खुसी मनाउला, तपाईँहरूको टुटेको फुटेको रगतलाई जोडाउला है, हामी पनि आउला। सधैँ जस्तो नै आज पनि हामीले वर्षौँ वर्ष हराएका सन्तानहरू खोजी गरिरहेका छौँ। दर्शकवृन्द, जस्तै हामीले पहिला एउटा भिडियो खोजी गरेको थियौँ राजकुमार राई भनेर, राजकुमार राईको परिवारहरू खोजिरहेको थियौँ, तर राजकुमार राई होइन रहेछ, राजकुमार मगर रहेछ। हेर्नुहोस्, आज त्यस्तै त्यस्तै परिवारहरू हेर्नुहोस्, करिबन धेरै वर्ष भइसकेका परिवारहरू हराएका, आफ्ना सन्तान छुटेका, टुटेका फुटेका सन्तानहरू भेटिन्छ कि भनेर एउटा झिनो आश लिएर चाहिँ हामीसँग सम्पर्कमा हुनुहुन्छ। पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, आज सबैभन्दा चाहिँ मार्मिक भिडियो तपाईँहरू माझ हामी देखाइरहेका छौँ। एकदम तपाईँहरू यो भिडियोले तपाईँहरूको आँखाबाट तप तप आँसु नै चुहिन्छ होला, आँसु नै झर्छ होला। यस्तो भिडियो हामीले निर्माण गर्न गइरहेका छौँ। भिडियोलाई हेर्दै गर्नुहोला। नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम विष्णु राणा मगर। विष्णु राणा मगर।
कुन ठाउँबाट बोल्नुभयो?
म यहाँ लमाईदेखि, लमाई 7,
पुरै भन्नुहोस्,
लमाई 7, कप्तानगञ्ज, दाङ,
कुन जिल्ला हो?
दाङ जिल्ला,
दाङ वडा नम्बर?
वडा नम्बर 7, लमाई नगरपालिका।
ए, के भएको खास तपाईँको भन्नुहोस्।
हाम्रो चाहिँ यस्तो हो, बुवा चाहिँ पहिल्यैदेखि घरदेखि निस्केको इन्डियामा जागिर खानुभयो।
हजुर
अनि जागिर खाँदा खाँदा हामीलाई चाहिँ यहीँ त्यतातिर हामी दाङतिर बसाइ भयो।
हजुर।
अनि अहिले चाहिँ हाम्रो चाहिँ यसो बुवाले भनेअनुसारले कुल पूजा गऱ्यौँ। अनि त्यो पूजा झाँक्री साक्री यताउता सबै गरायो, त्यही अनुसारले पूजा पनि गरियो। अनि त्यहाँदेखि चाहिँ हामीले चाहिँ अब कुलदेउता नमिले भने चाहिँ हामीलाई चाहिँ अरू केही चाहिएन, गोत्र कसरी पूजा गरिन्छ त्यही सिक्नको लागि चाहिँ हामीले छोराहरूलाई, मेरो छोराहरूलाई, पछिका पुस्ताहरूलाई चाहिँ राम्रो होस् भनेर चाहिँ खोज्न खोजेको क्या।
तपाईँको बुवा जे होस् हराउनु भएको, बेपत्ता हुनुभएको कति वर्ष भयो?
हराउनु भएन कि घरदेखि निस्केर जागिर खाँदा खाँदा इन्डियामा जागिर खाएको।
इन्डिया लाउरे हो?
अनि इन्डियन लाउरे त होइन, यो सरकारी नै हो जागिर चाहिँ, लाउरे चाहिँ हुनुहुन्न।
हजुर हजुर
पहिला हुनुहुन्थ्यो भन्ने कुरा रेको कुरा हो, रेको कुरा चाहिँ लाउरे हो रे। लाउरे छोडेर फेरि यो उमा चाहिँ हाम्रो यही लमाई, यही हाम्रै नेपालको यो महेन्द्र राजमार्ग बनाएको थियो नि,
हजुर।
हो त्यो बेलामा त्यही यही हाम्रो महेन्द्र राजमार्ग बनाउँदा बनाउँदा इन्डिया गएर गभर्मेन्टको जागिर खाएको, सेन्ट्रल गभर्मेन्टको जागिर खाएर उहीँ बस्नु भएको।
कति सालको कुरा हो यो?
यो त तपाईँको कति सालको बुवाले जागिर खाएको, कति साल थाहा छ? थाहा छैन जागिर खाएको कति सालतिर हो बुवाले त्यहाँ जागिर खाएर तँलाई बिहा गरेको?
कति सालमा बाटो खुल्यो मलाई के थाहा।
आमा अलिक कडाइ हुनुहुँदो रहेछ।
धेरै पहिला कुरा हो यो
कति वर्ष भयो?
बाटो खुल्न दिएको एका
त, साल चाहिँ भन्न सकिँदैन हामीले, किनकि अब अनुमान गर्ने हो त्यो साल चाहिँ।
25-30 सालतिर, 25-30 सालतिर होला।
अनि अहिले
25-30 सालतिर बाटो खुलेको
होइन, कतिखेर बाटो सुरु भएको।
अब त्यही बेलाको कुरा हो यो, त्यहाँदेखि जानु भएको छैन बुवा।
त्यतिखेर बनेको त सकेर चाहिँ बाटो सकेपछि गएको भने चाहिँ
भनेपछि अन्दाजी कति वर्ष भयो बुवा बेपत्ता हुनुभएको, घरबाट निस्किनु भएको अन्दाजी कति वर्ष भयो?
60-70 60 वर्ष।
अन्दाजी अहिले त भइगयो होला बुवा नै कति वर्ष मर्नुभयो बुवा, बित्नुभयो अरे?
73।
73 भनेपछि अहिले 73, 74, 75, 76, अहिले नै बुवा बितेकै 80 वर्ष भइसक्यो होला। त्योभन्दा 20 वर्ष पहिला बुझाउनुहोस् न।
10 वर्ष भयो।
अनि बुवा बितेको भन्नाले कुन बुवा बित्नु भएको?
मेरो बुवा के 73 सालमा बुवा बित्नुभयो। अहिले बुवा बितेको 10 वर्ष भयो।
अनि हराएको चाहिँ को हो?
हराएको बुवा होइन कि हाम्रो सन्तान खोज्न खोजेको, हराएको त कोही होइन।
ओ, अहिले स्पष्ट भयो। मतलब तपाईँको बुवा पनि बितेर गयो, आमा हुनुहुन्छ, मतलब तपाईँले आफ्नो शाखा सन्तान खोज्दै हुनुहुन्छ।
बाबु के भन्छ
हो, त्यही हो, शाखा सन्तान खोज्न खोजेको। यो हाम्रो चाहिँ यो देउता पुज्ने, कुल पुज्ने
ओ
त्यो उल्टो
तरिका नमिलेर घरमा चाहिँ बिमार हुने, यताउता हुने भइरहेको हुनाले चाहिँ
कुलको लागि
हो हो हो, कुलको लागि, एउटा कुलको लागि पनि भनौँ, किनकि अब एउटा आफ्ना आफन्त, सबैको आफ्नो आफन्त हुन्छ, सबैको चाहिँ सन्तान शाखा सन्तान हुन्छ।
कुलको लागि खोज्न खोजेको। सबै चाहियो।
तपाईँहरूको चाहिँ शाखा सन्तान नभएको कारणले गर्दाखेरि खोज्नु भएको।
त्यतापट्टि राणाहरू छैन भनेर सोध।
हजुर,
राणाहरू छैन अरे उनीहरूको, राणाहरू
त्यहाँनिर राणा मगरहरू छन् कि छैनन्?
यहाँ त छन् यिनी राणा मर्छ, हाम्रो नमिल्दो रहेछ कि यहाँ राणाले अब सबै चिज खान्छन्, भैँसी सैँसी त हाम्रो बुवाले चाहिँ पहिले खानुहुन्थेन।
उनीहरू नेपाली छैन।
ओ, भनेपछि तपाईँको काकाहरू कोही हुनुहुन्न,
हाम्रो त काकाहरू कोही हुनुहुन्न, मैले देखेँ पनि, देख्न पनि देखेन त काकाहरूलाई।
सन्तान भन्नेमा तपाईँ एकजना मात्रै हो।
एकजना मात्रै, हामी 3 भाइ छौँ यहाँ।
बुवाको नाम के थियो भन्नुहोस् ल?
बुवाको नाम यमबहादुर राणा।
यमबहादुर राणा मगर।
हजुर।
आमाको नाम यता
आमाको नाम भगवती राणा मगर।
आमापट्टिबाट चाहिँ छन्, मामालीहरू चाहिँ छन् होला नि त।
मामाले पाल्पा छन्।
आमापट्टिबाट चाहिँ सन्तान सबै छन्,
आमाको सन्तान सबै छन्,
बुवापट्टिबाट सन्तान कोही छैनन्।
कोही छैनन्। हामीले देखेको छैनौँ जन्मेदेखि। आमाले पनि देख्नु भएको छैन,
आमालाई केही थाहा छैन अरे सोध न।
अनि आमालाई केही थाहा छैन त बुवाको सन्तान कता छ के छ भन्ने कुरा थाहा छैन आमालाई?
आमाले देख्नै भएको छैन त, देखेको बुवाले घरै लाउनु भएन अरे के।
बुवाले घरै
के भन्थ्यो अरे,
बाबा, अनि के कहाँनिर चाहिँ राख्नु भएछ आमालाई विवाह गरेर?
के भन्थ्यो अरे?
आमालाई बिहा गरेर त्यही राजमा जाँदै जहाँ जहाँ कोटा हुन्छ त्यतै बसाल्दै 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 गएर लास्टमा यहाँदेखि चाहिँ बुवाको सरकारी जागिर भयो इन्डियामा।
हजुर। अनि आमाले कहिले आमासँग कुरा गर्न चाहेँ म, आमासँग कुरा गर्न चाहेँ म।
हाकिमले आमाले कान अलि सुन्नुहुन्न के।
ए सुन्नुहुन्न? अनि आमाले कहिले पनि श्रीमानलाई, बुवालाई भनौँ, तपाईँको बुवा आमाको त श्रीमान हो, उहाँलाई कहिले पनि चाहिँ घर कहाँ हो, सन्तानहरू कतिजना छन्, चाहिँ बुवाको नाम के हो, काका दाइ भाइहरूको नाम के हो भनेर कहिले पनि आमाले खोज्नु सोध्नु भएन रहेछ।
हजुर, सोध्नु भएन रे बुवाको घर कहाँ हो, दाजुभाइ सन्तान कहाँ छन्, के छन्, सोध्नु भएन रे।
घर त स्याङ्जा भन्थे, अब स्याङ्जा त स्याङ्जा, कुन गाउँ कुन गाउँ थाहा छैन।
ए त्यही हो, स्याङ्जा भन्नुहुन्थ्यो अरे घर चाहिँ,
हजुर।
अनि लानु भने लानु भएन अरे।
भनेपछि बुवाको सन्तानपट्टिबाट चाहिँ बुवाको, तपाईँको बुवाको भाइ बहिनीहरूको कसैको नाम थाहा छ कि छैन आमालाई सोध्नुहोस्।
आमाको नाम कसैको नाम थाहा छ? बुवाको बहिनीको, दाइ भाइको?
त्यो ये थाहा त हो, कसको नाम त सुभाष भन्थ्यो।
सुब्बा सिंह राणा मगर भन्थ्यो
कसको चाहिँ सुब्बा सिंह राणा मगर?
दाईको,
तपाईँको बुवाको दाइको, तपाईँको बडाबाउको।
दाई, बडा बाबु।
अनि अरूको सोध्नुहोस्।
अरू कसैको थाहा छ?
अरू बिर्सेँ भन्नु त भन, बिर्सेँ त्यो बात मलाई थाहा पाउँछु त्यो बिर्सेँ।
तपाईँको बुवाको भाइहरू थियो कि थिएनन् रहेछ?
भाइ 5 भाइ हो रे आमाले भने अनुसार।
पाँच भाइको नाम अलिअलि थाहा होला नि त आमालाई सोध्नुहोस्।
भाइ र पाँच भाइ
थाहा छ कसैको नाम? थाहा छैन अरे,
कसैको नाम थाहा छैन?
घरै लगेको है।
घरै लानु भएको छैन अरे। अनि कसैलाई चिन्नु चिन्नुहुन्न अरे। त्यो बेलामा फोनको केही यस्तो थिएन।
तपाईँले जुन मलाई फोटो पठाइदिनु भएको छ, धेरैवटा फोटोहरू छन्, यो फोटोहरूको चाहिँ को को चिन्नुहुन्छ?
यो त सबै हाम्रो परिवार यहीँ दाइ भाइ अनि आमा छोराछोरी हो।
तपाईँ दाइ भाइ छैन भन्दै हुनुहुन्छ, फेरि दाइ भाइको कुरा गर्नुहुन्छ फेरि।
मेरो दाइ भाइ छन्,
हजुर।
मेरो चाहिँ दाइ भाइ यहाँ छन्।
काकाबाट बाउको दाजुभाइहरू, बाउको दाजुभाइ
हामीले चाहिँ खोज्न खोजेको बुवाको दाइ भाइ।
ए, तपाईँको त्यहाँ अहिलेको चाहिँ दाजुभाइ हुनुहुन्छ तपाईँकोबाट चाहिँ, उता बुवाकोबाट चाहिँ छैन।
हाम्रो बुवाबाट दाजुभाइ, हामी 3 भाइ हौँ, 3 भाइ दाजुभाइ एउटा दिदी हो।
ए, तपाईँहरूबाट चाहिँ जस
अनि हाम्रो बुवाको दाइ भाइको चाहिँ हामीले नदेखेको नगरेको, त्यही भएर हामीलाई चाहिँ समस्या परेर चाहिँ खोज्न खोजेको मात्रै हो।
ओ भनेपछि बुवापट्टिको चाहिँ एउटा बी पनि छैन।
बुवापट्टिको केही पनि छैन, न हामीले केही देखाएको पनि छैनौँ, केही थाहै छैन।
को को के थाहै छैन।
बुवालाई
बाबा, एकदमै गाह्रो भयो त। बुवाको फोटो छ कि छैन तपाईँहरूसँग?
बुवा फोटो पठाइदिएको छु त मैले।
ए, यो बुवाको फोटो हाल्नेछौँ पक्कै पनि। बुवाको नाम के पो भन्नुभयो?
एमबहादुर राणा मगर।
यामबहादुर राणा मगर।
हजुर
पक्कै पनि दर्शकवृन्द हेर्नुहोस्, आफ्नो बुवाको भन्ने सन्तानै थाहा छैन कहाँ छ के छ। पक्कै पनि यी बुवाको नाम रहेको छ यामबहादुर राणा मगर, होइन?
हजुर।
यो स्क्रिनमा यामबहादुर राणा मगरको फोटो हामी राख्नेछौँ। कसैले चाहिँ यामबहादुरको सन्तानले, होइन, कसै दाजुभाइ दिदीबहिनीका छोराछोरी या दाजुभाइका दिदीबहिनीहरू हुनुहुन्छ भने पक्कै पनि सम्पर्क र गर्नुहोला पनि भन्न चाहन्छु। किनकि आज एउटा टुटेको फुटेको छुटेको चाहिँ परिवारले खोजिरहेको छ। किनकि एउटा मानवताको धर्म पनि हो। हामीले धेरैजसो त्यस्ता छुटिएका बेपत्ता भएका 40-45 वर्षका पनि हामीले जोडेका छौँ। यसै गरी आज पनि उहाँहरूको परिवारमा यसरी जोड्न पाए कति राम्रो हुन्थ्यो। हेर्नुहोस्, एक दिन मरेर जाने जिन्दगी हो। किनकि आफ्ना आफन्तसँग भेटघाट भएर चाहिँ जिन्दगी बिताउनु, होइन, यो संसारबाट बुढेसकालसम्म गएर यो संसारबाट बिदा लिनु अति नै आनन्द हुन्थ्यो। आफ्नो सन्तानै नभेटिकन, आफ्नो सन्तानै नबुझिकन, थाहा नभइकन यो संसारबाट बिदा लिनु भनेको एकदमै घिटघिटो पनि हुन्छ, होइन? मर्ने अन्तिम सासमा घिटघिटो पनि हुन्छ। त्यसकारणले आज यामबहादुर बुढा मगरको छोराले आफ्नो बाउको सन्तानहरू खोजिराख्नु भएको छ।
बुढा मगर राणा मगर।
ए, यामबहादुर राणा मगर, यामबहादुर राणा मगरको छोरोले चाहिँ यति बेला आफ्नो चाहिँ बाउको सन्तानहरू, काका, बडाबा, फुपू, होइन, सबैजना खोजिराख्नु भएको छ।
हजुर।
पक्कै पनि तपाईँहरूले साथ सपोर्ट गर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। र आमा, ल भन्नुहोस्, पहिला बुवाको कस्तो, कहाँ कहाँबाट कहाँ कहाँ काम गर्नुभएको थियो र कस्तो थियो आनी बानी बुवाको भनिदिनुहोस्।
बाबाको नाम पढ्नु न, बाबाको नाम भनेपछि
बुवाको आनी बानी भनेको त त्यस्तो त खासै थिएन। पहिला त ठिकै थियो, जागिरी हुन्थ्यो, इन्डियामा जागिर गर्ने, आउने, छुट्टीमा आउने जाने। लास्टमा चाहिँ दुःख पाउनु भएको बित्ने बेलामा, किनकि अब हामीलाई त्यो केही पनि थाहा भएन कसरी गर्ने आफ्नै सन्तान। अब लास्ट बित्ने बेला त अनि मान्छेले सन्तान खोज्ने यो खोज्ने, त्यो बेला चाहिँ अलिकति बुवालाई चाहिँ मर्ने बेला चाहिँ अलिकति घिटी घिटी जस्तो भएको थियो।
हजुर
कति दिनसम्म चाहिँ दुःखै पाउनुभयो, बिमारी हुनुभयो जस्तो भयो। अब कहिले के हुने कहिले के हुने, त्यो देउताले सदा त होला नि, अब देखाउँथ्यो देउताले सदा भन्थ्यो, त्यो बेलामा बुवाले जस्तो भन्छ हामी त्यस्तै गर्थ्यौँ। अब त्यो नमिलेर हो कि अहिले फेरि बुवा बितिसक्यो, अब हामीलाई त्यस्तो बनाइरहेछ, घर परिवारलाई दुःख दिने बिमार हुने भइरहेछ।
त्यही भएर चाहिँ अब लास्टमा भयो अब एउटा एकचोटि खोजौँ त, भेटी जानुभयो भने राम्रो भयो। हामीलाई कुल पूजा कसरी पूजा गर्ने, कसरी के गर्ने सिकाइदिए मात्रै पुग्छ, हामीलाई अरू केही चाहियो होइन।
बाजेको नाम भन्नु।
बाजेको नाम चाहिँ अक्कल बहादुर राणा है।
अक्कल सिंह राणा।
अक्कल
अक्कल बहादुर राणा।
सिंह राणा।
अक्कल बहादुर राणा मगर मात्रै।
बाजेको नाम रहेको छ अक्कल बहादुर राणा मगर।
नागरिकतामा छ।
ठ्याक्कै पहाड चाहिँ कहाँनिर भन्नुहुन्थ्यो पहिला बुवाले, कि भन्नु भएको थिएन?
बुवाले भन्नुहुन्थ्यो स्याङ्जा मोर्चाबारी।
स्याङ्जा मोर्चाबारी। पक्कै पनि दर्शकबिन यो तस्बिरमा हेर्दै हुनुहुन्छ चाहिँ
के भन्नुहुन्थ्यो अरे?
गाउँ
गाउँको नाम?
अक्कल बहादुर राणा मगरको छोरा
खैले के भन्छ
मोर्चाबाट गाउँ हो, गाउँ।
गाउँ गाविस, पहिला
के हो, बुवाको नाम के हो भन्नुभयो?
गाविसाको
गाविस थियो मोर्चाबारी, गाविस वार्ड नम्बर 1, त्यही नागरिकतामा छ, हेर्नु त।
के जाति भन्नु? के
नागरिकतामा छ।
हजुर सबै छ, बुवा बाजेको र बुवाको ठेगाना त्यही छ।
त्यो ठाउँमा कहिले जानु भएन तपाईँको सन्तान, बुवाको सन्तान खोज्नका लागि?
बुवा जानुभयो, बुवाले भेटाउन सक्नु भएन, बिमार हुनुभएको थियो, जानु।
ए बुवाले भेटाउन सक्नु भएन?
बुवा जानुभएको थियो, बुवाले अब कता कता दिमागले काम नगरेपछि अब त्यही त हो नि, कहिले कता लाग्ने कहिले कता लाग्ने।
कहिले कता
उनीहरू पनि बसेको।
अब त्यो जमानामा 18-19 वर्षको उमेरमा निस्केको मान्छे तबदेखि नगएको।
ओ
10-12 वर्षमा पल्टनमा
भनेपछि अब बुवाले पनि खोज्दा पनि नभेटाएको सन्तान होइन, पक्कै पनि एकदमै चाहिँ विकट ठाउँमै होला जस्तो लाग्छ, एकदम विकट ठाउँमै होला जस्तो लाग्छ। किनकि हामीले जस्तो विकट ठाउँमा पनि हामीले भेटाएका छौँ, किनकि राजकुमार राई भन्ने गर्थ्यो, अन्तिममा मगर रहेछ, उहाँको पनि एकदम विकट ठाउँमै आफ्नो सन्तानहरू भेटायौँ होइन। त्यसै गरी तपाईँहरूको सन्तान पनि भेटाउँछौँ भन्ने हामी एउटा आश गरिरहेका छौँ होइन।
हजुर।
र त्यो फोटोहरू, तपाईँको बुवाको फोटो, काका बडाको फोटो छ नि त्यहाँ? काकाहरूको पनि फोटो छ त्यहाँ?
काकाहरू कसैको छैन, हामी भेटै गरेका छैनौँ। बुवा अब 18-19 वर्षमा निस्केको मान्छे त्यहाँदेखि जानु भएको छैन।
मात्रै बुवाको फोटो मात्रै छ तपाईँसँग होइन?
बुवा र आमाको फोटो मात्रै, हाम्रो यहाँको सन्तान मात्रै क्या,
ओ फेरि पनि म अघिकै कुरा दोहोऱ्याउन चाहेँ, तपाईँको मम्मीले त सोध्नु पर्ने हो, बुवाको भाइहरूको दाईहरूको नामहरू थाहा भएको त एकदम सजिलो हुन्थ्यो।
हाम्रो बाउको, हाम्रो बुवाको। हजुर त्यही एउटा नाम भन्नुहुन्छ आमाले, अरू नाम भन्नुहुन्न, बिर्सिगे भन्नुहुन्छ।
बुवाको भाइ कान्छो भाइको नाम थाहा छैन? कान्छो भाइ त अहिलेसम्म होला कि बा?
कान्छोको नाम त थाहा छैन अरे।
थाहा छैन।
भन्नेको भाइहरूलाई पत्ता लगाउँछ, कोही न कोही त जिउँदै होला।
के भन्नुभयो मम्मीले?
त्यही सुब्बा सिंह राणा मगरको भाइहरूलाई पत्ता लगाउँदा कोही न कोही देखिँदा होला नि भन्नु।
सुब्बा सिंह राणा मगर भनेको बाजे,
होइन होइन, बडा बाउ।
ए बडा बाउ सुब्बा सिंह राणा मगर।
हजुर
पक्कै पनि सुब्बा
बुवाले।
सिंह राणा मगर भन्नुभयो होइन?
सम्पर्क परेको
सुब्बा सिंह राणा मगर भन्नुभयो।
हजुर हजुर
पक्कै पनि सुब्बा सिंह राणा मगरका आफ्ना सन्तानहरू हुनुहुन्छ होला है। तपाईँले यदि यो तस्बिरमा देखिराख्नु भएको छ, तपाईँको आफ्नै सन्तान हो भनेपछि दाजुभाइ नै पर्नुहुन्छ तपाईँहरू होइन?
हजुर
सुब्बा सिंह राणा मगरको छोराछोरी त तपाईँको दाजुभाइ पर्यो नि त।
हजुर हजुर दाजुभाइ पनि।
दाजुभाइ पर्यो। पक्कै पनि सुब्बा सिंह राणा मगरको छोराछोरी को को हुनुहुन्छ पक्कै पनि सम्पर्क गर्नुहोला, यो नम्बरमा बुझ्नुहोला भन्न चाहन्छु। किनकि तपाईँहरूको पनि आफ्नो काकाको छोराहरू, काकाको सन्तानहरू हराएको छ भने पक्कै पनि उहाँहरू नै हुनुहुन्छ काकाको सन्तान। हेर्नुहोस् है, सुब्बा सिंह राणा मगरको छोराछोरी जस कोहीले पनि तपाईँहरूको सन्तान, काकाको सन्तान खोज्दै हुनुहुन्छ भने सम्पर्क गर्नुहोला।
हजुर।
यो स्क्रिनमा हाम्रो नम्बर राख्नेछौँ र आफ्नो छुटेका सन्तानहरूलाई तपाईँहरू समक्ष जोडाउनेछौँ पनि भन्न चाहन्छु। र सम्पूर्णले यो भिडियो चाहिँ सेयर गरिदिनु होला, उहाँहरूको सन्तान भेट्नुमा खोज्नुमा भन्न चाहन्छु। र अब चाहिँ तपाईँलाई अहिले सम्पूर्णले हेरिराख्नु भएको छ वा तपाईँको सन्तानले पनि हेर्नुभएको छ, एउटा तपाईँको राणा मगर परिवारले हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई अब त्यही त हो नि, अब हामीलाई उहाँसँग हामीलाई त अरू केही चाहियो होइन। अब कसरी पूजा गर्ने, कुल देउतालाई हामीले कसरी साधना लगाउने, अनि गोत्यार भेटाएपछि हामीले तिनीहरू दाजुभाइसँग भोलि मर्दा पर्दा होइन आवत जावत हुने, त्यही त अरू के छ र त।
पहिला
अरू तिनीहरूसँग हाम्रो अरू दुःख पाउनाले चाहिँ अब दुःख हाम्रो केटाकेटीलाई, छोराछोरीलाई, नातिहरूलाई, अब त हाम्रो त छोराछोरी ठुल्ठुला भइगयो, बिहा गर्ने भइगयो, अब नातिहरू होला, नाता नातिनी होला, तिनलाई पनि दुःख यस्तै दिएला, त्यही भएर चाहिँ हामीले त्यो गर्न खोजेको।
कतिको आश छ तपाईँको परिवार, तपाईँको चाहिँ बुवाको सन्तान भेट्छु जस्तो लाग्छ कि भेट्दिनँ जस्तो लाग्छ तपाईँलाई?
नयाँ भेट्छु जस्तो लाग्छ आशा चाहिँ, अब भेट्दा राम्रो, आश चाहिँ ठुलै आश गरेर नै अब यहाँसम्म आएको हो।
हजुर, तपाईँको बुवा बित्दा तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
हजुर,
तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
म 41 वर्ष पुगेँ।
तपाईँ कति वर्षको उमेर हुँदा तपाईँको बुवा बित्नुभएको?
म त्यस कति वर्ष पुगेँ, 35, 34, 35 वर्ष पुग्दाखेरि बुझ्नु भयो नि, त्यस्तो होला म।
अनि 34-35 वर्ष पुग्दाखेरि बित्नुभएको भनेपछि तपाईँ त अलिकति चाहिँ बुझ्ने नै हुनुहुन्थ्यो।
बुवा बितेको
खोजेन भन्न,
ए
त्यति खोजेन।
त्यतिखेर अब जान त जानुभएको थियो बुवा, बुवाको चाहिँ अलिकति दिमागले अलिकति काम नगरेर त्यही त हो नि, अब त्यो पहिला खोज्ने कुरा भएन, अलिकति बिमारी बिमार हुनुभयो, त्यहाँदेखि पक्कै पनि अब यताउता देखाउँदाखेरि नै देउताले हो भनेर भनिसकेपछि चाहिँ हामी जाम त बुवा तपाईँले भेटेको कहाँ हो घर भनेर लग्यौँ, 2-3 पटक लग्यौँ।
हजुर,
10 वर्ष भयो।
अनि लग्दाखेरि पनि अब बुवाले कहिले कता कहिले कता, पहिला त्यो त 18-19 वर्षमा निस्केको मान्छे, अनि अहिले विकसित भएर ठाउँ कस्तो भइसकेको छ त्यहाँ पत्तै लाउनु सक्दैन।
होइन, तपाईँ 34-35 वर्ष पुग्नुभयो, पुग्दाखेरि चाहिँ बुवा बितेको भन्नुभयो होइन?
हजुर हजुर हजुर, त्यही 30देखि त्यही 34 वर्षभित्रमा थियो होला म बित्दा, बुवा बितेको 10 वर्ष नि,
सालको तपाईँ 41 सालको हुनुहुन्छ, 42 वर्ष पुग्नुभयो नि।
बुवा बित्दाखेरि म कति वर्ष भएको थिएँ?
10 वर्ष भएको बुवा
त्यसै 31 वर्ष भयो, म 31 वर्ष बित्नु भयो।
अनि त्यतिखेरसम्म त तपाईँलाई सबै कुरा थाहा हुने हो, अलिक बुझ्ने नै हुनुहुन्थ्यो होला त्यतिखेर। अनि तपाईँले पनि सोध्नु भएन बुवाको चाहिँ साग?
म यस्तो हो, म चाहिँ विदेश जाने आउने हुन्थ्यो र आएपछि 1 महिना 1.5 महिना छुट्टी आउने जाने भइरहन्थ्यो। अनि बुवा पछि बिमारी भइसकेपछि चाहिँ बुवालाई खोज्न, बुवाले आफ्नो घर खोज्न भनेर जानुभयो,
हजुर
2-3 पटक जानुभयो, अब पत्ता लगाउन सक्नु भएन, कहिले कहाँ भन्नुहुन्छ कहिले कहाँ। अब यहीँ झरेको पहिला त्यो बेला हिँड्ने बाटो थियो, अहिले चाहिँ ऊ पछि चाहिँ अब त्यस्तै भयो, बुवा बित्नुभयो, बितेपछि फेरि अब बुवाको काजक्रिया सब भइसकेपछि फेरि कहिले आमालाई सताउने कहिले छोरा सताउने, अनि त्यही अनुसारले चाहिँ हामीले खोज्न खोजेको।
हजुर हजुर।
बुवा पहिला लाउरे भएको
पहिला लाउरे,
हो
इन्डियाको लाउरे।
पहिला।
त्यहाँ त लडाइँ पऱ्यो रे इन्डियामा। त्यहाँबाट लौ हाम्रो छोरो त मऱ्यो रे भनेर अनि क्रिया काठ क्रिया खाएको रे आफ्नो घरमा। उसलाई थाहा थिएन, यो मलाई यस्तो गरेको थाहा थिएन। उसले छुट्टी आउँदाखेरि बाटोमा आउँदा आउँदा मान्छे दुई चारको मान्छेले भेट्यो रे। ओहो तँलाई त मऱ्यो गयो भनेर त्यो काठ क्रिया खाइसकेको थियो घरमा। कस्तो मान्छे रहेछ त्यस्तो, जिउँदै नजिउँदै मऱ्यो भने काठ क्रिया गर्ने भनेर त्यो मान्छेले भन्यो रे। त्यो पनि गयो रे घर, अर्काको के घर गयो रे। घर गएपछि अब कुरा गर्दाखेरि
के भन्दै हुनुहुन्छ मम्मीले, भन्नुहोस् त।
अब बुवा चाहिँ पहिला लाउरे अरे,
हजुर
यो सरकारी हाम्रो इन्डियाको सरकारी जागिर खानुभन्दा पहिला इन्डियाको लाउरे रे, इन्डिया हो क्या, इन्डियाको लाउरे रे।
लाउरे भएर गएको त्यो बेलामा चाहिँ
लाउरे भएर दुई तिन छुट्टी आइसकेको।
लाउरे भएर दुई दुई छुट्टी घर आइसकेको अरे।
हजुर।
अनि एकचोटि इन्डियामा त्यो अब त्यो बेलामा अब लडाइँ पऱ्यो इन्डियामा।
हजुर।
लडाइँ पर्दाखेरि चाहिँ अब उहाँ घरकोले अब मेरो छोरो मर्यो भनेर काजकिरे गरेछन् बुवाको नाममा।
बाबा, तपाईँको बुवाको नाममा? ओ।
अनि बुवा पछाडि फर्केर घर जाँदाखेरि बाटोमा सुनाए अरे, तेरो त मर्यो भनेर घरमा काजक्रिया गरिसके भनेर गाउँमा सुनाए अरे।
हजुर।
अनि सुनाए पनि बुवा जानु पर्यो घर त।
हजुर।
घर गइसकेपछि चाहिँ पछि के भन्नु, घर गएर के भयो?
अब कुरा चल्यो होला नि त यस्तो यस्तो भनेर घरको मान्छे त।
अनि त्यसपछि
त्यसपछि त्यसो भए म जान्न अब, म मरिसकेँ, म जान्न अब भनेर त्यो कागजपत्र हुन्छ नि त्यो आमालाई दिएर त्यो मेरो पिन्सन खाऊ, मेरो छोरो मऱ्यो भनेर पिन्सन खाऊ भनेर कागजपत्र आमालाई दिएको रे।
लाउरेको
आफू यसैमा लागेको रे। ठ्याक्कै एक कुरो छोरो के।
ए बुझ्नुभयो कुरा?
ठिक छ।
बुझ्दैछु, मैले बुझ्दैछु, भन्नुहोस्।
अब त्यही हो, बुवा मऱ्यो भनेर उहाँ कागज गरिसकेपछि बुवा उहाँ पुग्नु पऱ्यो घर।
हजुर हजुर।
घर पुगिसकेपछि चाहिँ अब मेरो काजक्रिया गरिसकेका रहेछौ, अब म मरेँ, अब मेरो इन्डियाको त्यो लाउरेको पेन्सन चाहिँ आमा तपाईँले खानु भनेर आफ्नो कागजपत्र बोहीलाई बुझाएर आफू चाहिँ निस्केको।
ओ यहाँ सुन्नुहोस् त, तपाईँको बाजेको नाम के भन्नुभयो? बाजेको नाम?
बाजेको नाम अक्कल बहादुर राणा मगर।
अक्कल।
अक्कल AKAL
अकल बहादुर
राणा मगर।
बुवाको
आएको मरिसकेको।
राणा मगर। बुवाको नाम?
बुवाको नाम एम बहादुर राणा मगर।
खेम
यम यम
या YAM
यम
बहादुर राणा।
बहादुर राणा मगर।
बहादुर
आमाको नाम
राणा मगर। आमाको नाम?
आमाको नाम भगवती राणा मगर।
अनि तिनै भाइको नाम।
भगवती राणा मगर। बाजेको नाम? बुवाको दाइको नाम?
बुवाको नाम फेरि अघि भन्नु नाम के अरे?
ठुलो बाबु
सुब्बा सिंह राणा मगर।
सुब्बा सिंह।
बुवाको आफ्नै दाइको नाम होइन?
आफ्नै दाईको नाम जेठो दाईको भन्नुहुन्छ तर हामीले देखेन।
जेठो दाइको
के के नाम भन्नुभयो?
सुब्बा सिंह।
सुब्बा सिंह राणा मगर।
म त सबै नाम भनेको बिर्सेँ, नाम भनेको
अरू फुपूहरूको सबै केही थाहा छैन होइन?
यो तिन
फुपूको नाम थाहा छ? फुपूको दिदीबहिनी नाम थाहा छैन? थाहा छैन अरे। ठिकै छैन नाम, ठिकै छैन।
ठ्याक्कै
ठेगाना
ठेगाना भन्नुहोस्, तपाईँहरूको पहिलाको बुवाको ठेगाना भन्नुहोस्, नागरिकता भएको।
ए नागरिकतामा छ सर, नागरिकतामा छ।
भन्नुहोस् न तपाईँले यहाँ भिडियोमा पनि।
ए गण्डकी, गण्डकी कसको?
ए नाम सुमित्रा रे, सुमित्रा बजेको।
बज्यूको नाम सुमित्रा, सुमित्रा राणा मगर। बोईको नाम चाहिँ सुमित्रा राणा मगर।
बोजूको नाम?
हजुर,
बोजूको नाम सुमित्रा।
राणा मगर।
अनि गाउँको नाम के भन्नुभयो? गाउँको नाम?
यहाँमा लेख्दै गण्डकी अञ्चल,
नागरिकता भएको तपाईँको बुवाको गाउँको नाम?
बाउको नाम
हजुर।
अक्कल बहादुर राणा मगर होइन, बाजेको नाम चाहिँ
गाउँको
होइन हौ, गाउँको त्यो नागरिकता भएको बुवाको गाउँको नाम
मोर्चाबारी लेखेको छ, मोर्चाबारी,
कुन जिल्ला हो?
स्याङ्जा जिल्ला, मोर्चाबारी, गण्डकी अञ्चल, गाविस 1, वार्ड नम्बर 1 भनेको छ।
स्याङ्जा जिल्ला,
हजुर, गण्डकी अञ्चल,
नै।
पहिला गण्डकी थियो।
गण्डकी अञ्चल।
गाउँ गाविस मोर्चाबारी, वार्ड नम्बर 1।
वडा नम्बर 1 हो,
एक लेखा त हेर्नुहोस् त नागरिकतामा।
स्याङ्जा जिल्ला गण्डकी अञ्चल गाविस मोर्चाबारी वडा नम्बर 1। र यो जुन स्याङ्जा जिल्ला गण्डकी अञ्चल गाविस मोर्चाबारी वडा नम्बर 1, यो ठाउँमा तपाईँ पुग्नु भएको छ पुग्नु भएको छैन?
हजुर, हामी त पुगेका छैनौँ।
तपाईँको मम्मी
बुवाले अलि तल मम्मी पनि जानुभएको छैन, जानुभयो? कहाँसम्म पुग्यो? कहाँसम्म पुग्यो तिमी?
हामी त वालेनदेखि ठाडो लागेको कता कता।
वालिङदेखि माथि लागेको ठारे कहाँ कहाँ थाहा पाउनु अरे।
तपाईँ एकचोटि जानुहोस् न, यो तपाईँको बुवाको जुन बुवाले नागरिकता निकाल्नु भएको थियो, लिनुभएको थियो
बुवाले चाहिँ यस्तो हो, बुवाले चाहिँ नागरिकता यहीँबाट बनाउनु भएको हो। के भन्छ त्यो बेलामा के आउँथ्यो नि, यहीँ बना के आउँथ्यो नि, के आउँथ्यो अरे
टोली एउटा बनाएर पछि बनाएको कति कति
हो। आमाको त यहीँ बन्या हो, बुवाले पनि त्यही टोली आउनु अलि पछि कसरी यहाँ नागरिकता बन्या हो कि चाहिँ आफ्नो ऊ चाहिँ
होइन? यो स्याङ्जा जिल्ला गण्डकी अञ्चल गाविस मोर्चाबारी 1 का त्यहाँका पुराना पुराना बुढापाकाहरूले त थाहा होला नि त, तपाईँको बुवा यस्तो उस्तो भनेर उहाँलाई थाहा होला नि त सबै कुरा।
त्यहाँसम्म पुगेकै छैनौँ हामीहरू।
त्यहाँसम्म जानु पर्यो अब तपाईँहरू भन्ने खोजेको मैले।
ए अब त्यहाँ चाहिँ कसैले कन्ट्याक्ट गरेपछि पुग्नु पर्ला।
अब यो सोध्दै सोध्दै जानु पर्यो।
त्यो पनि
सम्पूर्ण दर्शकवृन्दमा म यही तपाईँलाई अनुरोध गर्न चाहन्छु है, तपाईँहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र स्याङ्जा जिल्ला गण्डकी अञ्चल गाविस
फोटो र नागरिकता हेरेर खोज्दै हिँड्छन्।
मोर्चाबारी वडा नम्बर 1 स्थित बसोबास गर्नुहुने सम्पूर्णले जुन यो स्क्रिनमा भएको भिडियो फोटोलाई हेर्नुहोला, निहाल्नुहोला है। यदि उहाँहरूको सन्तान खोज्नको लागि सहयोग गर्नुहोला भन्न चाहन्छु। बाजेको नाम रहेको छ अक्कल बहादुर राणा मगर, बोजूको नाम रहेको छ सुमित्रा राणा मगर र बुवाको दाईको नाम रहेको छ सुब्बा सिंह राणा मगर। उहाँहरूको सन्तान आज भतिज नातिले आज खोजिरहेको छ आफ्नो सन्तानलाई। तपाईँको बुवाको नाम के भन्नुभयो?
एमबहादुर राणा मगर।
ए, बुवाको नाम यामबहादुर राणा मगर। हेर्नुहोस्, फेरि पनि दोहोऱ्याउन चाहेँ है, कति मिस्टेकहरू हुन्छ होला, यसमा सुधारी तपाईँले हेरिदिनु होला है। बोल्दै जाँदा मिस्टेकहरू हुन्छ, यसमा म माफी चाहन्छु। म विक्रम लिम्बू र हाम्रो टिमको तर्फबाट म माफी माग्न चाहन्छु। र यहाँ फेरि पनि भन्न गइरहेको छु तपाईँहरू हजुरहरूलाई, बुवाको नाम हो यमबहादुर राणा मगर। यमबहादुर राणा मगरको छोरा अहिले हुनुहुन्छ, श्रीमती हुनुहुन्छ। यमबहादुर राणा मगर बितेर जानुभएको धेरै वर्ष भयो। कति वर्ष भन्नुभयो बुवा बित्नुभएको?
10 वर्ष भयो, 10 वर्ष भयो।
10 वर्ष भइसक्यो यामबहादुर राणा मगर बित्नु भएको। यति बेला यामबहादुर राणा मगरको छोरा र श्रीमती हामीसँग लाइभमा जोडिनु भएको छ र उहाँले आमापट्टिबाट, तपाईँको आमाको नाम के भन्नुभयो?
भगवती राणा मगर।
भगवती राणा मगरको परिवार मतलब मामालीहरू सबै छन्, तर यी छोराको नाम, तपाईँको नाम भन्नुहोस्।
विष्णु राणा मगर।
हजुर,
विष्णु राणा मगर।
मिस्ने,
राणा मगर।
मिस्ने,
विष्णु BISNA।
बिस्ने।
हजुर,
त्यो
त्यही बनाइदिएको छ। न्यु हो नि
दर्शकबिन, यति बेला
महिलाको पासपोर्ट नम्बर।
बुवाको नाम रहेको छ याम बहादुर राणा मगरको छोरा विष्णे राणा मगरले आफ्नो बुवाको सन्तानहरू खोजिराख्नु भएको छ। बुवाको सन्तानको नाममा स पनि छैन। मामा आफ्नो आमापट्टिबाट मामालीपट्टिबाट सम्पूर्ण सन्तानहरू छ भने आमापट्टि तर्फबाट आमापट्टिबाट सन्तानहरू छ भने बुवापट्टिबाट सन्तानै छैन। हेर्नुहोस्, विष्णे राणा मगरको बुवा बित्नुभएको, बुवा यामबहादुर राणा मगर बित्नुभएको 10 वर्ष भइसक्यो है। अहिलेसम्म आफ्नो परिवार कसै आफ्नो बुवाको सन्तान कसै नभेटिसकेपछि मिडियामा आउन बाध्य हुनुभएको छ। र बिस्ने राणा मगरको बुवा हुनुहुन्छ यामबहादुर राणा मगर। यामबहादुर राणा मगरको बुवा हुनुहुन्छ अकलबहादुर राणा मगर। अकलबहादुर राणा मगरको श्रीमती हुनुहुन्छ सुमित्रा राणा मगर र चाहिँ बुवा यमबहादुर राणा मगरको दाई हुनुहुन्छ सुब्बा सिंह राणा मगर। उहाँहरूको परिवारहरू यति बेला पक्कै पनि हुनुहुन्छ होला। बुवाहरू बुढेसकाल भएपछि यो संसार त्यागेर, यो संसार छोडेर सबैले जानुपर्छ। तर बुवाहरू नभए तापनि चाहिँ बिस्ने राणा मगरको बुवा याम राणा मगर र याम राणा मगरको बुवा अकल राणा मगर र आमा सुमित्रा राणा मगर र बोजू सुमित्रा राणा मगर, आमा भगवती राणा मगर हुनुहुन्छ र बुवाको दाई हुनुहुन्छ सुब्बा सिंह राणा मगर। उहाँहरूको शाखा सन्तानहरू, छोराछोरीहरू, नाता नातिनीहरू, पनातीहरू त हुनुहुन्छ होला पक्कै पनि। यदि हुनुहुन्छ भने पक्कै पनि यो स्क्रिनमा हाम्रो नम्बर छ, बिस्ने राणा मगरलाई सम्पर्क गर्नुहोला, किनकि आफ्नो बाउको सन्तान नबित्दाको पीडा कस्तो हुन्छ हेर्नुहोस्। यो संसारमा आफ्नो आफन्तलाई नभेट्दाको पीडा आफैलाई मात्रै थाहा हुन्छ कि एक दिन यो संसार छोडेर जानु छ, आफ्ना आफन्तसँगै नमिलिकन संसार छोड्नु पर्दाको पीडा पक्का पनि बुढेसकालमा समय आएपछि, संसार त्याग्ने समय भएपछि सास घिटघिटो हुन्छ होला। आफ्नो सन्तानलाई नदेखी मर्नु पर्दाको पीडा अति नै नमिठो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पक्कै पनि उहाँलाई सम्पर्क गर्नुहोला र जति पनि देश विदेशबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट यो भिडियो सक्दो सेयर गरिदिनु होला, किनकि बिस्ने राणा मगरको सन्तानलाई भेट्न र मिलाउन पाए कस्तो आनन्द हुन्थ्यो हामीलाई। र तपाईँले थाहा भएको कुराहरू सबै भन्नुहोस् दर्शकलाई, अहिले तपाईँलाई हेरिराख्नु भएको सम्पूर्ण दर्शकले।
अब यस्तो हो, अब हामीले त देखेकै छैनौँ हाम्रो बडाबाउ बाजेहरूलाई, काकाहरूलाई। त्यही हो, अब कसैले अब हामीलाई चिन्छ, हाम्रो बुवालाई बाजेको नामबाट कसैले चिन्छ भनेपछि अब हामीलाई सम्पर्क गर्नु होला। अब त्यही आशाले हो हामी तपाईँसँग जुडेको, यहाँसम्म आएको।
पक्कै
अरू त के छ र?
पनि तपाईँको बुवाको दाइको नाम चाहिँ सुब्बा सिंह राणा मगर रहेछ होइन?
हजुर।
सुब्बा सिंह राणा मगरको त छोराछोरीहरू होला नि तपाईँहरू जस्तै।
हाम्रा काकाका बडाबाउका छोरा नाति त होला नि त अहिले पनि हामी जस्तै।
हो, हुनु हजुर
अब बडा बाउहरूलाई त भेटिन सकिन होला, कोही हुनुहुन्छ होला पनि आफ्नो ठाउँमा छ, तर छोरा भाइहरू त होला नि।
हो। अब तपाईँको बुवा त बितिसक्नुभयो भने अब तपाईँको बाजेको त कुरै नगरौँ, बोजूको त कुरै नगरौँ, तैपनि तपाईँको बडाउको छोरा सुब्बा सिंह राणा मगरको छोराछोरीहरू होलान्।
दाइ भाइहरू मेरा हजुर, अरू भाइका 5 भाइ हुन्थे। अब 5 भाइमा अब अरूको नाम 4 भाइको त नाम थाहा भएन। एक भाइ हाम्रो बुवा भइहाल्नुभयो, दुई भाइ बडा बाबु भइगयो, अनि 3 भाइको नाम थाहा भएन। अब तिनका त होला नि त छोरा छोरीहरू, नभए नाता नातिनी पनि होला। अब आफ्नो बाजे बोजूका नाम त तिनीलाई पनि थाहा होला।
अब तपाईँको
अब
अब बडाबाउको नाम भनौँ न, बडाबाउको नाम सुब्बा सिंह राणा मगर होइन? अब सुब्बा सिंह राणा मगरको भाइहरू होला, भाइहरू कतिजना रे?
हजुर हजुर, भाइहरू हाम्रो बुवा एउटा भाइ, अनि अरू माइला, साइला, काइला, कान्छा, 5 भाइ हुन्।
पाँच भाइमा एक भाइ त तपाईँपट्टि भइहाल्यो,
हाम्रो बुवा, हाम्रो बुवा साइला।
साइला जेठा भइहाल्यो सुब्बा सिंह राणा मगर होइन?
हजुर हजुर
अब पाँच भाइ भनेपछि तिन भाइ, तिन भाइको त शाखा सन्तान होला अहिले।
हजुर, होला नि, किन नहुने, सबै होला। जस्तो
पक्कै पनि
हामी छौँ उनीहरू पनि होला नि,
हजुर, पक्कै पनि उहाँहरूको नागरिकतामा त बाजेको नाम अकल बहादुर राणा मगर होला नागरिकतामा त
होला। बाउको नागरिकतामा त पक्कै पनि होला।
होला।
अनि आमाको नाम सुमित्रा राणा मगर होला।
अनि होला।
उहाँलाई पनि थाहा होला अकलबहादुर राणा मगर मेरो बाजे हो भनेर,
हजुर।
बोजू मेरो सुमित्रा राणा मगर भनेर थाहा होला।
होला।
अनि चाहिँ बडा बाउ, तपाईँको बडा बाउ भनौँ, बुवाको दाई सुब्बा सिंह राणा मगर मेरो बडा बाउ भनेर थाहा होला उहाँहरूलाई।
हजुर।
त्यस कारणले गर्दाखेरि यदि तपाईँलाई थाहा छ भने आज तपाईँको दाजुभाइ हेर्नुहोस्, या दाई या भाइ हेर्नुहोस्, विष्णु राणा मगर अहिले लाइभमा जोडिनु भएको छ। तपाईँले सिधै हामीलाई सम्पर्क गर्नुहोला। तपाईँको दाजुभाइ हेर्नुहोस् आज तडपी तडपी तपाईँहरूलाई खोजिरहेको छ विष्णु राणा मगरले। तपाईँहरूले यदि फोन गर्नुभयो भने, हामीलाई फोन गर्नुभयो भने विष्णु राणा मगरसँग तपाईँले जोडाउनेछौँ। हेर्नुहोस् यतिका साल यतिका वर्षसम्म है आफ्नो सन्तान र आफ्नो खुनलाई भेट्दाको आनन्द कति आउँछ होला। म सधैँ भन्ने गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो। दर्शकवृन्द, पक्कै पनि जब जबसम्म मान्छेको जन्म हुन्छ तब त बन्छ नाता र परिचय। हेर्नुहोस् आज आफ्नो सन्तानलाई, आफ्नो बुवाको सन्तानलाई नभेट्दाको पीडा विष्णु राणा मगरलाई मात्रै थाहा छ। हेर्नुहोस् कस्तो भाग्य होला यो। जन्म त लियो यो संसारमा, जन्म त पायो, तर आफ्नो बुवाको सन्तानै थाहा छैन, पत्तै छैन। हेर्नुहोस् कतिको दुःख लागिरहेको छ अहिले सर तपाईँलाई आफ्नो बुवाको सन्तानहरू नभेट्दा कतिको पीडा लागिरहेको छ, कतिको दुःख लागिरहेछ, कतिको आँसु झर्छ तपाईँको, कतिको मन रुन्छ भनिदिनुहोस्।
पीडा त धेरै छ, अब के गर्ने, पीडा अब यहाँ उहाँ देखाएर भएन, आफ्नो पीडा हामीसँगै छ, उहाँसँग भेटेपछि चाहिँ राम्रो हुन्छ भन्ने हो।
हामी सम्पत्तिको लालच होइन,
यदि तपाईँको बुवाको सन्तानहरू सबै भेट्नु भयो भने त खुसी हुनुहुन्छ होला नि त, होइन?
खुसी त किन नहुने, दाजुभाइ भेटिन्छन्।
आमालाई अलिकति बोल्नु लाउनुहोस् न, आमालाई अलिक कुरा केही कुरा गर्नु लाउनुहोस् बुवाको बारेमा, के गर्नुहुन्थ्यो बुवा?
के जातभाषा सोध्नुहोस्।
उहाँ गइरहेकै छैन, के गर्ने हो र? घरै गएको छैन त।
आमाले कान सुन्नुहुन्न राम्रोसँग,
हजुर
अनि त्यही भएर भनेर म घरै गएर लानु भएन बुवाले, अनि त्यहाँको बारेमा के भन्ने र मलाई केही थाहा छैन भन्नु।
कस्तो अनि आफ्नो यस्तै भएर म एउटा यो जनचेतनामूलक भिडियो पनि हो, सम्पूर्णले सेयर गरिदिनु होला। तपाईँले कसै चाहिँ युवतीहरूलाई भगाएर लुकाएर विवाह गरेर राख्नुभएको छ भने पछि यी विष्णु राणा मगरको जस्तो जीवनमा आइ नपरोस्। हेर्नुहोस् आफ्नो पुर्खाहरू, आफ्नो सन्तानहरू, आफ्नो पहाड, आफ्नो घर सबै लैजानुहोस्, आफन्त आफन्ती सबै चिनाइदिनुहोस्, सबै चाहिँ परिचय खुलाइदिनुहोस्, भेटाइदिनुहोस्। पछि गएर आफ्नो नाति पनाति छोरा छोरीले यस्तो पीडा, यस्तो समस्याहरू भोगेर आउनु पर्दैन उहाँहरूको जीवनमा, त्यो पनि भन्न चाहन्छु। अहिले नै तपाईँहरू जिन्दा हुँदै जिउँदो हुँदै नाता र परिचय खुलाइदिनुहोस्, भेटाइदिनुहोस् आफ्ना आफन्तलाई। यही म जानकारी गराउँछु। आज हेर्नु विष्णु राणा मगर मात्र होइन, सनम समीरदेखि लिएर हामीले राजकुमार राई थियो, मगर रहेछ। त्यति मात्र होइन, धेरैजनाको हामीले आफ्नो आफन्तसम्म हामीले नाता र परिचय खुलाइदिएका छौँ, जोडाइदिएका छौँ, टुटेका फुटेका छुटेका सन्तानहरूलाई मिलाइदिएका छौँ। हेर्नुहोस् जिउँदो हुँदै यो कामहरू पुरा गर्नुपर्छ भन्ने मेरो कुरा हो। र पक्कै पनि तपाईँ अब कुन ठाउँमा जानुहोस् भने स्याङ्जा जिल्ला गण्डकी अञ्चल गाविस मोर्चाबारी वडा नम्बर 1 मा गएर त्यहाँका स्थानीय सरकारसम्म र त्यहाँका चाहिँ बासिन्दा होइन, त्यहाँका रैथाने बासिन्दा बुढापाकादेखि लिएर बुद्धिजीवीसँग तपाईँको बुवाको नागरिकता लगेर एकचोटि बुझ्नुहोस् सर तपाईँले।
हुन्छ हुन्छ, त्यो त हामीले बुझ्यौँ ल, तपाईँले पनि उतातिरबाट प्रयास गर्नु।
यो हाम्रो पक्कै पनि म अनुरोध गर्न चाहन्छु, सम्पूर्ण हामी एउटै आकाशमुनि जन्मिएका हौँ, हामी एउटै दाजुभाइ हौँ, न पश्चिम न पूर्व न उत्तर न दक्षिण, एउटै आकाशले चाहिँ हामीलाई छोपेर राखेको छ, त्यो हाम्रो एउटै दाजुभाइ हौँ। त्यस कारणले गर्दाखेरि आज हामीले पूर्वको मेचीदेखि हामीले यो प्रसारण गरिरहेका छौँ है। स्याङ्जासम्म पुगोस् यो भिडियो। र फेरि तपाईँलाई सुरुबाटै भन्न लागे, बिस्ने राणा मगरको बुवा हुनुहुन्छ याम बहादुर राणा मगर, बाजे हुनुहुन्छ अक्कल बहादुर राणा मगर, बोजू हुनुहुन्छ सुमित्रा राणा मगर र बुवाको दाई हुनुहुन्छ सुब्बा सिंह राणा मगर। उहाँहरू हुनुहुन्छ। र मैले फेरि पनि भने, बुवाको नागरिकता कहाँको रहेछ भने स्याङ्जा जिल्ला गण्डकी अञ्चल गाविस मोर्चाबारी वडा नम्बर 1। यहाँका प्रतिनिधिहरू हुनुहुन्छ होला, बुझ्ने है, प्रतिनिधि भइसके त बुझ्ने नै हुन्छ। त्यहाँका प्रतिनिधिहरू, वडाका वडा अध्यक्ष, सचिव, सम्पूर्ण कर्मचारीलाई म विक्रम लिम्बूको तर्फबाट यहीँबाट विनम्र अनुरोध गर्न चाहन्छु। उहाँहरूको चाहिँ एकचोटि तपाईँले सक्नुहुन्छ भने ढड्डा खोलेर पनि एकचोटि हेरिदिनुहोस्। सहयोग जतिको ठुलो केही पनि होइन, मानवताको धर्म हुन्छ। यी परिवारलाई मिलाउन पायौँ भने मानवताको धर्मै भनेको यही हो। तपाईँले प्रयास गरिदिनु होला, एउटा ढड्डा खोलेर भए पनि हेरेर पनि त्यहाँका चाहिँ रैथाने बासिन्दा बुढापाकाहरूलाई पनि सोधी खोजी गरिदिनु होला, बुझिदिनु होला चाहिँ बिस्ने राणा मगरको आफ्नो बुवाको सन्तान खोज्नका लागि। र के भन्न चाहनुहुन्छ बिस्ने राणा मगर, तपाईँ अहिले चाहिँ स्याङ्जा जिल्ला गण्डकी अञ्चल गाविस मोर्चाबारी वडा नम्बर 1 का स्थानीयवासी त्यहाँका बुद्धिजीवीहरूलाई?
मैले के भने उहाँहरूले चाहिँ अब मेरो बुवालाई बाजेलाई जसले चिन्नुहुन्छ हामीसँग सम्पर्क गरिदिनु होला। उहाँलाई सम्पर्क गर्नेको लागि नै हामीले अब त्यसम्म गरे हो, सकेसम्म सम्पर्क गरिदिनु होला। हाम्रो बाजे बोही, मेरा बडाबाउ, दाई, काका कसैलाई चिन्ने हुनुहुन्छ भनेपछि हामीसँग सम्पर्क गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ सर, मेरो पनि त्यही अनुरोध छ। हजुरहरूले अघि नै भनिसकेँ, मैले बार बार भनिसकेँ, हजुरले बिर्सिनु, हजुरहरूले बुझ्नुहुन्न भनेर, किनकि म एक स्पष्ट मेरो कुनै शब्दहरू भएन होला, कुनै टुटफुट छुट भयो होला मेरो बोलीमा है, बाङ्गियो होला चाहिँ उछिटियो होला शब्दहरू, त्यसमा म विक्रम लिम्बूको तर्फबाट माफी पनि माग्न चाहन्छु।
हजुर।
तपाईँले बुझेर चाहिँ मिलाएर सुनिदिनु होला। मैले बारम्बार तपाईँले बुझ्नुहुन्न यो शब्द भनेर मैले धेरैपल्ट उहाँहरूको नाम बाजे बोजूदेखि लिएर बडाबाउको सम्म नाम भनेको छु। तपाईँहरूको स्याङ्जा जिल्ला गण्डकी अञ्चल गाविस मोर्चाबारी वडा नम्बर 1 का स्थानीय सरकारदेखि लिएर स्थानीयवासी त्यहाँका रैथाने बाजे बोजू सम्पूर्णलाई म विक्रम लिम्बूको तर्फबाट यहीँबाट विनम्र अनुरोध गर्दै हात जोड्दै हजुरले यो बिस्ने राणा मगरको बुवा खोज्न, उहाँको परिवार, उहाँको बुवाको सन्तान खोज्नका लागि सहयोग गर्नुहोला पनि भन्न चाहन्छु। किनकि स्याङ्जा जिल्ला गण्डकी अञ्चल गाविस मोर्चा वडा नम्बर 1 कै नागरिक भएको एउटा हैसियतले, एउटा नागरिकता भएको कारणले गर्दाखेरि हजुरहरूमा हामीले अनुरोध गर्न चाहेको हो। तपाईँ यही हामीले जति पनि भिडियो हामीले प्रसारण गरिरहेका छौँ, हामी बोलिरहेका छौँ, गरिरहेका छौँ बिस्ने राणा मगरकै परिवार खोज्नको लागि। त्यस कारणले यो भिडियो सक्दो सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला पनि भन्न चाहन्छु। कतै बिस्ने राणा मगरको भाइ बहिनी दादा दिदीहरू विदेशतिर त गएका छैनन्, त्यस कारणले विदेशतिर पनि होलान्, आफ्नो बाजे बोजूको नाम त थाहा हुन्छ, बडाबाउको नाम पनि थाहा हुन्छ। त्यस कारणले तपाईँले जति सक्दो सेयर गर्नुहुन्छ बिस्ने राणा मगरको बुवाको सन्तान पक्कै पनि भेटिन्छ भन्ने आश गर्दै अहिलेलाई भने यति गरौँ सर, बिदा मागौँ ल सर। अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर,
सम्पूर्णले तपाईँलाई हेरिराख्नु भएको छ,
सम्पर्कलाई त्यही हो, अब हाम्रो सम्पर्कलाई अब हाम्रो त्यही हो, अब हाम्रो तर्फदेखि नमस्कार सबैलाई। अब हामीलाई जहाँसम्म लाग्छ हाम्रो परिवारसँग सम्पर्क गराइदिनु होला भन्ने चाहिँ भन्न चाहन्छु।
चाहनुहुन्छ?
हजुर।
हस्, कुनै ठाउँबाट तपाईँको बुवाको दाजुभाइको सन्तानले फोन गर्यो भने हामी आउँछौँ स्याङ्जा जिल्ला,
ए हजुर।
अनि तपाईँको सन्तानहरू भेटघाट भयो भने त नाचगान गराउला, खुसियाले मनाउला, के छ र जिन्दगीमा?
अहिले भिरकोट पर्दो रहेछ, भिरकोट होइन?
हजुर।
नगरपालिका।
ए अहिले एकछिन, अहिले के पर्ने रहेछ?
भिरकोट नगरपालिका 1।
पालिका 1 पर्ने रहेछ।
अहिले चेन्ज भएछ। अन्तिममा यही मैले भन्न चाहन्छु, यो जुन स्याङ्जा जिल्ला गण्डकी अञ्चल गाविस मोर्चा वडा नम्बर 1 थियो, अहिले परिवर्तन चेन्ज भएछ र भिरकोट नगरपालिका 1 भएछ। त्यो बन्द गर्नु तपाईँहरूले,
त्यहाँको छ भने त्यहाँको हेर्दै हुनुहुन्छ भने त्यहाँ आफन्त गरौँ।
त्यहाँ बन्द गर्नुहोस् न सर, बजिरहेको छ तपाईँको मोबाइल।
साबिक मोर्चाबारी गाविस वार्ड नम्बर 1 मोर्चाबारी भिरकोट नगरपालिका
बन्द भयो।
स्याङ्जा, फेरि पनि म भन्न चाहेँ, स्याङ्जा जिल्ला गण्डकी अञ्चल गाविस मोर्चाबारी 1 को नागरिकता थियो हाम्रा याम बहादुर राणा मगरको, तर अहिले त्यो गाविस चेन्ज भएर भिरकोट नगरपालिका 1 भएको रहेछ है।
वार्ड नम्बर 1।
त्यो हाम्रो याम बहादुर राणा मगरको नागरिकतामा जो ठेगाना थियो, जो चाहिँ त्यहाँका स्याङ्जा जिल्लाको थियो, त्यो स्याङ्जा जिल्ला चाहिँ भिरकोट नगरपालिका 1 भएको रहेछ।
भिरकोट भन्छ। नगरपालिका।
भिरकोट नगरपालिका 1 का सम्पूर्ण बुद्धिजीवी, त्यहाँका पुराना बासिन्दा है, रैथाने बासिन्दा, पुराना पुराना बासिन्दा सम्पूर्ण त्यहाँ वडाका अध्यक्ष, सचिवज्यू, त्यहाँका मेयर सम्पूर्णलाई म विक्रम लिम्बूको तर्फबाट अनुरोध गर्न चाहन्छु, पक्कै पनि तपाईँहरूले उहाँहरूको जुन बिस्ने राणा मगरको आफ्नो बुवाको सन्तान खोज्नको लागि मद्दत गरिदिनु होला भन्न चाहन्छु। किनकि हेर्नुहोस्, उहाँको फेरि पनि मैले धेरैचोटि नाम लिइसकेँ, चाहिँ बिस्ने राणा मगरको बुवाको नाम रहेको छ अक्कल बहादुर राणा मगर, उहाँको बोजूको नाम रहेको छ सुमित्रा राणा मगर, अनि बिस्ने राणा मगरको बुवाको नाम रहेको छ याम बहादुर राणा मगर र आमाको नाम रहेको छ भगवती राणा मगर भने याम बहादुर राणा मगरको ठुल्दाईको नाम रहेको छ सुब्बा सिंह राणा मगर। उहाँहरूको परिवार कहाँ कहाँ छन् सम्पर्कमा आइदिनु होला पनि भन्न चाहन्छु। र भिरकोट नगरपालिका वार्ड नम्बर 1 का सम्पूर्ण बुद्धिजीवीलाई यही पनि जानकारी गराउन चाहेँ, उहाँहरूको सन्तान खोज्नका लागि मद्दत गर्नुहोस्, सहयोग गर्नुहोस्, यही हो मानवताको धर्म भन्दै अहिलेलाई हामी बिदा चाहौँ है सर।
हस् हस्।
ल बिदा चाहौँ, तपाईँको सन्तान पक्कै नै भेटिन्छ होला। भेटियो भने हामी भिरकोट नगरपालिका 1 सम्म आउनेछौँ